त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो काम गरेको हो।
जस्तो तपाईँ यो अघिल्लो सरकारकै पालामा खासमा यो सामाजिक सञ्जालको हजुर, अघिल्लो सरकारकै पालामा चाहिँ तयार भएको, अहिले तपाईँको पालामा चाहिँ दर्ता भयो।
त्यसमा तपाईँ भन्दै हुनुहुन्थ्यो यो चाहिँ
यो सरकार फेरिँदाखेरि एजेन्डाहरू, काम गर्ने चाहिँ प्राथमिकताहरू चाहिँ धेरै फेरिरहेको हुन्छ। तर सामाजिक सञ्जालसँग चाहिँ रिस चाहिँ जुन सरकार आए पनि उस्तै उस्तै रहेछ हुन्छ नि, त्यही भएर त्यो अघिल्लो सरकारले बनाए पनि यो सरकारले जस्ताको तस्तै लगेर राष्ट्रिय सभामा दर्ता गर्दै हालेको छ नि त। यसमा
यो पनि गलत कुरा हो। यो तपाईँको किन गलत छ भनेदेखि अघिल्लो सरकारले बनाएर राष्ट्रिय सभा र प्रदेश सभामा पेस भएको दुईवटा चाहिँ विधेयक थियो। एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण विधेयक, पिएसबीको विधेयक, अर्को भनेको मिडिया काउन्सिलको विधेयक। पिएसबीको विधेयक मेरै तदारकले चाहिँ चाँडैभन्दा चाँडो पास गरेर हामी कार्यान्वयन गरिसकेका छौँ। अर्को मिडिया काउन्सिलको विधेयक अब राष्ट्रिय सभाबाट चाहिँ पास भएर अहिले प्रदेश सभामा प्रस्तुत भएको छ। यो दुईवटा विधेयक बाहेक सामाजिक सञ्जाल विधेयक र अहिले साइबर सेक्युरिटीको विधेयक म गएपछि मात्रै सुरु गरेको, यो मैले बनाएको, अरूले बनाएको कुरा मैले बोकेर हिँडेको होइन, पहिलो कुरा। त्यसमा तपाईँहरू क्लियर हुनु पर्यो। र अहिले चाहिँ तपाईँलाई थाहा छ, मलाई चाहिँ म मन्त्री हुँदाखेरि भेट्न आएको 100 दिनसम्म मलाई मान्छे भेट्न आइरहेको थियो लगातार लगातार, ग्रुपका ग्रुप। उनीहरूको दुईवटा मात्रै माग थियो, धेरै कुरा थिएन। अरू त तपाईँसित सानोतिनो मागहरू होला। एउटा कुरा चाहिँ मन्त्रीज्यू टावर बनाइदिनु पऱ्यो, हाम्रोमा टेलिफोन आएन, ब्रोडब्यान्ड चाहिँ बिछ्याइदिनु पऱ्यो, हामीले इन्टरनेट चाहिँ राम्रोसँग आएन भन्ने थियो। अर्को माग चाहिँ के थियो, सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, यो अराजकता, यो उशृङ्खलता, यो चाहिँ तपाईँको के अरे यस्तो किसिमको गतिविधि लोकतन्त्रमा कसरी हुन्छ, यसले त धेरै समस्या पैदा पार्यो। परिवार परिवार विघटन ल्याइरहेछ, समाज समाजमा विघटन ल्याइरहेछ, समुदाय समुदाय बिचमा साम्प्रदायिकता फैलिरहेछ। यस्तो काम चाहिँ किन, यस्तो किन हुन्छ? अनि धेरै लुटपाट चलिरहेछ, त्यो मध्येबाट मान्छेलाई हिंसामा प्रेरित गरिरहेछ, मान्छेलाई चाहिँ आतङ्कमा परिरहेछ। हाम्रो चाहिँ के अरे कसैको चाहिँ अश्लील भिडियो चाहिँ बाहिर पठाइदियो अनि त्यसलाई चाहिँ एकपल्ट चाहिँ भएपछि सब हल्ला खल्ला हुन्छ। अब त्यसको चाहिँ तपाईँको नियन्त्रण गरेन भने त त्यो मान्छे कि त आत्महत्यातिर जानु पऱ्यो, कि त्यसले चाहिँ पैसा दिइराख्नु पऱ्यो त्यसलाई, कि त्यसलाई चाहिँ यौन हिंसामा चाहिँ उसलाई चाहिँ उसले दुरुपयोग गरिराख्ने भयो। यस्तो चाहिँ नरकपूर्ण चाहिँ समाज चाहिँ को नियन्त्रण गर्नु परेन मन्त्री, सामाजिक सञ्जालको नियमन गरेर भनेको कुरो मैले त्यही जनताको त्यही म्यान्डेटको आधारमा सामाजिक सञ्जाल विधेयक मैले तयार गरेको।
जस्तो के अरे तपाईँ आउनु भएपछि यो सञ्चार मन्त्रालयबाट अब कानुन चाहिँ अब जस्तो धमाधम पनि बनिरहेको छ, जस्तो एउटा अब सामाजिक सञ्जाल विधेयक दर्ता भइसक्यो, अर्को अब साइबर सेक्युरिटी विधेयकको सम्बन्धी विधेयक पनि अगाडि बढाएको छ, अर्को एआई नीति पनि के अरे बनिसकेको छ। तर यो सबैमा चाहिँ अब एउटा हतारो के देखिन्छ भने अस्ति अब एआई नीतिमा पनि अब यो सार्वजनिक बहसको लागि, सार्वजनिक सुझावहरूको लागि चाहिँ एक हप्ताको मात्रै समय दिइएको थियो कि। यो कति काम चाँडो सक्नु त राम्रो हो, तर नीति निर्माण बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि चाहिँ यो पब्लिक कन्सल्टेसनको लागि समय छुट्याउन हुन्छ नि, अब सार्वजनिक बहसमा चाहिँ जानको लागि चाहिँ किन त्यो त्यति नरुचाएको जस्तो देखिन्छ यो मन्त्रालय चाहिँ?
त्यो पनि तपाईँलाई त्यस्तो लाग्यो हो। मैले त्यसको बारेमा के भन्छु भने जुन दिन म चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा प्रवेश गरेको हो, त्यही दिन त्यसको एक महिना पछाडि मलाई के लाग्यो भने आर्टिफिसियल इन्टेलिजेन्सको जे प्रभाव छ अहिले त्यसको चाहिँ पोलिसी बनाउनु पऱ्यो पहिला, त्यस पछाडि चाहिँ पोलिसी बनाएपछि पोलिसीमा आधारित भएर कानुन बनाउनु पऱ्यो, ऐन बनाउनु पऱ्यो, त्यसको आधारमा नियमावली बनाउने, विनियम बनाउने, अनि त्यसलाई व्यवस्थित गर्नु पऱ्यो। हाम्रो कमसेकम 7-8वटा सेक्टरमा चाहिँ यसको प्रयोग हुन्छ। कृषिमा यसको प्रयोग हुन्छ, कृषिको उत्पादन उत्पादकता बढिहाल्छ, रोजगारी सिर्जना हुन्छ एकदमै धेरै। अनि हाम्रो स्वास्थ्य भयो, शिक्षा भयो, अनि पर्यटन भयो, चाहिँ वित्तीय क्षेत्र भयो, उद्योग भयो, सुशासनको क्षेत्र भयो, अब यो चाहिँ के अरे क्लाइमेट चेन्जदेखि लिएर सबै सबै खालको धेरै चाहिँ 9-10वटा चाहिँ सेक्टरमा चाहिँ हामी एआईको चाहिँ तत्काल प्रयोगमा जानुपर्छ र त्यसको चाहिँ पोलिसी बनाउनुपर्छ भनेर मैले अब गर्नु न, अहिले म चाहिँ मन्त्री भएको 7 महिना भएको छ, 6 महिना त हामीले चाहिँ इन हाउस धेरै छलफल गरेका छौँ नि, धेरै विज्ञहरूलाई चाहिँ ल्याएर छलफल चलाएका छौँ। हामी अर्थ मन्त्रालयसँग यसको सहमति लिएका छौँ, कानुन मन्त्रालयसँग यसको सहमति लिएका छौँ, हाम्रो चाहिँ के अरे धेरै छलफल गरेका छौँ। अहिले पछिल्लो कालमा अझै फेरि म चाहिँ यो धेरै नेसनल आइटीको चाहिँ प्रोग्राममा गएँ म, यो can federation भनौँ न, कम्प्युटर एसोसिएसन अफ नेपाल, 3-4वटा चाहिँ प्रोग्राममा म गएँ। त्यो सबैको चाहिँ के अरे आग्रह भनाइ के छ भनेदेखि यो चाँडै बनाउनु पऱ्यो भन्ने थियो। अनि उहाँहरूको चाहिँ त्यो इन्डिभिजुअल पनि सबै उनीहरूसँग चाहिँ राय लिएर हाम्रो अहिले लास्ट चाहिँ त्यो तयार गरेर अब फेरि चाहिँ पब्लिक चाहिँ के अरे आह्वान गर्ने, यो चाहिँ तपाईँको थप सुझाव केही छ भने त्यो चाहिँ छ। त्यस कारणले समय चाहिँ पर्याप्त गरेको हामीले। एआई भनेको त 3 करोड जनतामा चाहिँ जम्मा चाहिँ के अरे 60 50-60 हजारले बुझ्या होला नि। त्यस कारणले त्यो जुन सरकारवाला सेक्टरसँग चाहिँ कसैले दिन पाएन भन्ने कुरै छैन, सबैले दिनुभएको छ।
यो बाहिर
त्यस कारणले हाम्रो एआईको पोलिसी सबभन्दा राम्रो पोलिसी बन्छ भन्ने मलाई विश्वास छ।
यो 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 उसको यो हामीलाई आयोजकले दिनुभएको समय पनि अलिकति छोट्याएको छ यो सेसन, अलिकति हामीलाई ढिलो सुरु भयो। यो जस्तो मलाई अर्को कुरा भन्न मन लागेको चाहिँ यो सबभन्दा अर्को यो सञ्चार मन्त्रालयले बनाइरहेको यो दूरसञ्चार सम्बन्धी विधेयक पनि उत्तिकै इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसले चाहिँ जस्तो यो बन्ने नीतिले चाहिँ हाम्रो इन्टरनेटको के अरे यो टेलिकमको मार्केट कस्तो हुन्छ र हाम्रो एक्सेसिबल कतिको हुन्छ, सस्तोको हिसाबले पहुँचको हिसाबले हुन्छ नि, त्यसलाई पनि प्रभाव पार्न सक्छ। त्यसमा चाहिँ अब के कुरा नयाँ आउँदैछ मन्त्रीज्यू, त्यो कसरी फरक हुन्छ अबको तयारी भएको चाहिँ?
अब यसमा धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। म के भन्न चाहन्छु भनेदेखि पहिला तपाईँले अलि अघिल्लोपटकको पनि क्वेसनको पनि उत्तर मैले दिन भ्याएको छैन। त्यो के भनेदेखि हाम्रो मन्त्रालयमा म गएपछि म त छक्क परेको, किन जनताको असन्तुष्टि यति धेरै बढ्दो रहेछ भन्ने कुरो त्यहाँबाट मैले फिलिङ गरेको। त्यो फिलिङ गरेको विषय के छ भने 46 सालमा चाहिँ के अरे निरङ्कुश राजतन्त्र पञ्चायती व्यवस्था गएर बहुदलीय व्यवस्था आयो, खुलो व्यवस्था आयो, लोकतन्त्र आयो भन्नु पऱ्यो हाम्रो भाषामा, होइन। तर त्यो लोकतन्त्र पनि अगाडि बढेर मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, तर जनताको असन्तुष्टि उस्तै छ। विकास भएको छैन पनि यति धेरै चाहिँ विकास भएको छ, तर जनताको असन्तुष्टि चाहिँ के अरे यथावत छ। त्यो के रहेछ भनेदेखि त्यो दुईवटा ठुल्ठुलो परिवर्तन हुँदाखेरि पनि हामीले संविधान मात्रै नयाँ लेखेछौँ, संविधानमा आधारित भएर नयाँ नयाँ कानुनहरू कुनै पनि बनाएकै रहन्छ। मेरो मन्त्रालयको कुरानी गर्नुहुन्छ भने त्यहाँ जम्मा चाहिँ 13 सालको रेडियोको कानुन, 13 सालको रेडियो नेपालको कानुन म चलिरहेको आजको दिनसम्म, अस्ति भर्खरसम्म। 14 सालको चाहिँ कानुन छ कोही चाहिँ राष्ट्रसभा, या चाहिँ गोरखपत्र संस्थानमा 18 सालको कानुन छ। अब चाहिँ दूरसञ्चारको कानुन 26 सालमा बन्यो, त्यसबाट 53 सालमा एकपल्ट सामान्य संशोधन भयो। बौद्धलाई आएर बनेको एउटा चाहिँ रहेछ। प्रेस काउन्सिल विधेयक चाहिँ ऐन चाहिँ 2048 बनेको रहेछ। अनि अस्ति चाहिँ तपाईँ 80 सालमा आएर सूचना प्रविधि ऐन बनाएर रहेछ। बाँकी त केही पनि होइन, सबै राजा महेन्द्रको कानुनबाट शासित भएका लोकतन्त्र र चाहिँ गणतन्त्रमा हाम्रो मन्त्रालय। त्यस कारण मैले भनेको छु, म यो मेरो कार्यकालभरि म सबै चेन्ज गरिदिन्छु। गोरखपत्र संस्थानको नीति बनाउँछु, ऐनको संशोधन हुन्छ, नयाँ राजस्वको नयाँ नीति बन्छ, नयाँ चाहिँ ऐन संशोधन गर्छ। हामी चाहिँ के अरे नेपाल रेडियो नेपाल र नेपाली टेलिभिजनको चाहिँ तपाईँको टेलिभिजन चेन्ज कानुन चेन्ज गरेर त्यसलाई सार्वजनिक सेवा प्रसारण विधेयक बनाएर त्यसलाई चाहिँ गरेर हामी त्यसलाई मर्ज गरेर अहिले त्यसको चाहिँ कोर्स नै फरक भइसक्यो। त्यस्तै प्रकारले हुलाक सेवा चाहिँ विभाग 2014 सालकै हुलाक सेवा विभागले चलिरहेको छौँ हामी आजसम्म, र हुलाकको चाहिँ संरचना भएर चाहिँ सकियो। त्यसको पनि हुलाकको नीति र चाहिँ ऐन कानुन बनाउनु पर्ने बनाउँदैछौँ हामी। दूरसञ्चारको पनि तपाईँको त्यो 53 सालमा बनेको दूरसञ्चारले हामीलाई अहिले सम्बोधन गर्न सकेन। तपाईँले के चाहिँ त्यसमा फरक छ भन्नुभयो, त्यसमा अहिलेको सन्दर्भमा चाहिँ फरक भएका केही विषयहरू जस्तो चाहिँ तपाईँको दूरसञ्चार ऐन अन्तर्गत चाहिँ उता चाहिँ तपाईँको फिताले भन्छ स्वदेशी होस् विदेशी होस् सबैको चाहिँ बराबरै हक लाग्छ, राज्यको दायित्व दुईटैप्रति समान हुन्छ भन्छ। यतापट्टि हाम्रो चाहिँ त्यस्तो चाहिँ व्यवस्था रहन्छ दूरसञ्चारमा। त्यसैले त्यस दूरसञ्चारमा भएका यी चाहिँ निजी क्षेत्रलाई अलिकति व्यवस्थित गर्ने कुरा, नियमित गर्ने कुरा, सरकारको चाहिँ के अरे धेरै कुराहरूलाई चाहिँ अझ चाहिँ व्यवस्थित गर्ने कुरा हामीले संशोधन गरेर अहिले हामी दूरसञ्चार ऐन पनि छलफलकै क्रममा मन्त्रालयमै छौँ। हामी आम सञ्चार विधेयक पनि छलफलकै क्रममा छौँ। अब चाहिँ गोरखपत्र विधेयक या चाहिँ राजस्व विधेयक या हुलाक सेवा विधेयक सबै विधेयक बनाउँदैछौँ र अब साइबर सेक्युरिटी विधेयक यसपल्टको फेरि यसपल्टको संसदमा पेस हुन्छ। हामी त्यसबारेमा चाहिँ किनभने साइबर क्राइम यति धेरै बढ्दै गयो, आजको चाहिँ पुलिसको साइबर ब्युरोमा गएर हेर्नु तपाईँ अचम्म छक्क पर्नुहुन्छ, कति धेरै अपराध बढेको छ, कति धेरै लुटमाट चाहिँ सुरु भएको छ। त्यो के अन्त गर्नु पर्दैन? नयाँ अहिलेको सरकारले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यो सुशासन कायम गर्नको लागि, सार्वजनिक सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउनको लागि पनि र उत्पादन र उत्पादन बढाउन, गरिबी घटाउन, औद्योगिकरणको ढोका खोल्न र साइबर सेक्टरलाई चाहिँ के अरे IT सेक्टरलाई चाहिँ साँच्चै नै एउटा चाहिँ उद्योगको चाहिँ रूपमा विकास गर्नको लागि र साइबर हब डेभलप गरेर अब खर्ब करोडौँको कुरा होइन, अब 30 खर्ब यो 16औं पञ्चवर्षीय योजनाले भनौँ 30 खर्ब चाहिँ यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनुपर्छ।
भन्ने कुरा जुन आएको छ। र अहिले डिजिटल इकोनोमीको कन्ट्रिब्युसन हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादनमा चाहिँ 3% त यही 20 वर्षभित्र कटाउनुपर्छ भने हामी यो वर्ष चाहिँ सङ्घबाट चाहिँ कटाउन सकिन्छ भन्ने चाहिँ झन्डै लागिरहेछौँ। त्यो चाहिँ त्यसको आवश्यकताले पनि हामीले विभिन्न चाहिँ विधेयकहरू आउनु पऱ्यो, बनाउनु पऱ्यो हो र चाहिँ ल्याउनु पऱ्यो हो।
हस्, ए हस्, धन्यवाद मन्त्रीज्यूलाई, तपाईँको योजनाहरू पुरा हुन्।
धन्यवाद छ।
अब म चाहिँ अलिकति यो क्युएनएतिर पनि जान्छु। के अरे यहाँ सञ्चार तथा सूचना प्रविधि मन्त्री, तपाईँहरूको यो गण्डकीको दुई पटक मुख्यमन्त्री हुनुभएको व्यक्तिसँग तपाईँहरूको पनि प्रश्नहरू त धेरै होलान् होइन, त्यही भएर म छोटो छोटो एउटा दुईवटा प्रश्न लिएर अनि अब बिस्तारै यो सेसनको हामी अन्त्यतिर पनि जान्छौँ अनि हामी कन्क्लुड पनि गर्नु पर्ला। कोही हुनुहुन्छ? हात उठाइदिनु भयो भने केही प्रश्नहरू छ भने।
छैन जस्तो छ।
यताबाट फ्लोरबाट आएको छैन भने चाहिँ म के अरे यतैबाट म आफ्नै अर्को प्रश्न सोध्छु। जस्तो यो हामी काठमाडौँमा मन्त्रालयतिर पनि अब धेरै गुनासो छ तपाईँको बारेमा, जस्तो चाहिँ तपाईँ फुत्त फुत्त पोखरा आइरहनुहुन्छ होइन, सङ्घीय सरकारको मन्त्री भए पनि तपाईँ अघि पनि भन्न चाहिँ भन्नुभयो एकदमै मेरो अगाध स्नेह छ भनेर। अब आधी जस्तो लगभग लगभग आधी जस्तो टाइम तपाईँ पोखरामै आइरहनु भएको हुन्छ। जस्तो यसको कारण चाहिँ यो व्यक्तिगत प्रेम पोखराप्रतिको मात्रै हो कि कुनै अब राजनीतिक तपाईँको चाहिँ खालको अलिकति चाहिँ उद्देश्य आकाङ्क्षाहरू पनि तपाईँलाई यता डोराइरहेको हुन्छ?
धन्यवाद छ। पहिलो कुरा त पोखरासँग मेरो प्रेम भन्ने कुरा, अनुराग भन्ने कुरा अस्वाभाविक होइन भन्ने लाग्छ। सबै पोखराको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म मुख्यमन्त्री जुन दिन हुन आएँ, म हुन आएको मेरो रोजाइ त्यतिखेर त के भने त सङ्घको मन्त्री हुन्छ कि प्रदेशको मुख्यमन्त्री हुन्छ भन्दाखेरि म मुख्यमन्त्री हुन चाहन्थेँ। मुख्यमन्त्री भएर चाहिँ शासनको बागडोर कसरी चल्दो रहेछ, सरकार कसरी चल्दो रहेछ नेपालमा भन्ने कुरो अनुभूति गर्न चाहन्थेँ, म यहीँ सिक्न चाहन्थेँ। त्यस कारणले प्रदेश सरकार मेरो लागि पाठशाला थियो। त्यो पाठशालाबाट मैले धेरै कुरा सिकेको छु। जिन्दगीमा मैले सबभन्दा धेरै सिकेको यो 39 महिना प्रदेशको मुख्यमन्त्री भएर सिकेको छु। शासन कसरी चल्छ, कसरी चलाउनुपर्छ, भिजन कस्तो ल्याउनुपर्छ, सुशासन कसरी कायम गर्ने, सेना प्रहरी प्रशासनलाई कसरी परिचालन गर्ने, जनताको चाहिँ आधारभूत तत्कालको चाहिँ समस्याहरू कसरी समाधान गर्ने, जनताको चाहिँ अपेक्षा के छ, त्यो चाहिँ त्यसबारेमा मैले धेरै चाहिँ सिकेर धेरै मेरो चाहिँ इच्छा शक्ति भन्नुहोस् या will power चाहिँ धेरै चाहिँ बढायो। त्यस कारणले पनि यो पोखरा मेरो पाठशाला भएको हुनाले म पोखराप्रति मेरो अनुराग हुने स्वाभाविक छ, म आइरहन्छु। दोस्रो कुरा चाहिँ पोखरा चाहिँ संसारकै सुन्दर देश सहर हो। पहिले त के अरे बजार भन्थ्यो, अहिले सुन्दर सहर हो। यो सुन्दर सहर हुँदाहुँदै पनि हाम्रो पोलिटिकल एक्सेस नेपालको जे हुन्छ, पोलिटिकल एक्सेसको आधार कारण अभावको कारणले गर्दाखेरि या एक्सेस पुऱ्याउन नसकेको कारणले गर्दाखेरि पोखरा पछाडि पऱ्यो विकास भन्छु। ठुल्ठुलो पूर्वाधारको विकास नभइकन कुनै पनि सहरको कुनै पनि देशको विकास हुँदैन। पूर्वाधारको कुराकानी गर्दाखेरि हाम्रै प्रयत्नले चाहिँ पोखरामा एयरपोर्ट बन्यो, तर दुर्भाग्यवश आजसम्म पनि त्यही सरकारमा म छु, मैले यो पोखरा एयरपोर्ट चलाउने कुरामा मैले ठोस चाहिँ योगदान दिन सकेका छैन। तर हाम्रो पूर्वाधार त बन्यो एउटा। अब मुगलिनदेखि पोखरासम्मको चाहिँ हाम्रो एक्सप्रेसवे बनिसक्यो, अन्तिम चरणमा छ। अब बाँकी हाम्रो बुटवलदेखि पोखरासम्म चाहिँ हामीले एक्सप्रेसवे या डेडिकेसन बाटो बनाउनु पर्ने छ। अब बढीमा चाहिँ तपाईँको घटीमा के भएन भने काठमाडौँदेखि मुगलिनसम्मको जुन तहको सडक बनाएको छ, बुटवलदेखि पोखरासम्म त्यही तहको सडक बन्छ। यो दुईवटा चाहिँ बाटो जोडियो र मध्यपहाडी लोकमार्गको चाहिँ कास्की र लमजुङको पार्ट चाहिँ सम्पन्न गर्न सकियो भने रोड लिङ्क चाहिँ र एयर लिङ्क चाहिँ इन्टरनेसनल्ली चाहिँ तपाईँको पोखरासँग अनि पोखरासँग अरू चाहिँ प्रदेशहरू सिङ्गो मुलुक जोडिने भएको हुनाले त्यो चाहिँ काम चाहिँ कसरी प्रोत्साहन गर्न सकिएला भन्ने पनि मेरो चिन्ता छ। त्यसैले म पोखरामा आइरहन्छु होइन।
यो यही सन्दर्भमा के अरे तपाईँ दुई दुई पटक अब सङ्घको मन्त्री पनि दुई पटक हुनुभयो, मुख्यमन्त्री पनि दुई दुई पटक हुनुभयो होइन, अहिले सञ्चार मन्त्री पनि हुनुहुन्छ। जस्तो अबको पालोमा चाहिँ अब तपाईँलाई फेरि अब रोज्नु पऱ्यो भने चाहिँ तपाईँ सञ्चार मन्त्री नै रोज्नुहुन्छ कि यता मुख्यमन्त्रीतिरै तपाईँको बढी झुकाव हुन्छ अझै पनि?
होइन, अब त माथि गइसक्यो नि, कहाँ तल फर्किन्छ र। पहिले चाहिँ माथि बसेको तल बस्छ भने रोज्न पाएको थियो, म तलै जान्छु, म मुख्यमन्त्री भएर काम गर्छु, मेरो जनतालाई म नजिकबाट हेर्छु, म सेवा गर्छु भन्ने भावना थियो। र मेरो अर्को भावना के थियो भने यो चाहिँ सङ्घीयता ल्याउनुको लागि मुलुकमा हामीले धेरै चाहिँ सङ्घर्ष गरेको, अनि आफैले चाहिँ के अरे अभ्यास गरौँ न, सङ्घीयताको पहिलो अभ्यास आफैबाट गरौँ न। पहिलो के अरे कार्यान्वयन गर्दाखेरि के समस्याहरू हुँदो रहेछ, कसरी हुँदो रहेछ, सङ्घीयताको विरोधीहरूले कसरी सोचिरहेको हुँदो रहेछ, जनताको अपेक्षा के रहेछ भन्ने कुरा बुझ्ने थियो। त्यो काफी बुझ्ने अवसर पनि मिलेको छ। त्यस कारणले अब त तल होइन माथि नै बस्नु पर्ला रोज्दाखेरि।
के अरे तपाईँले बेला बेलामा जस्तो के अरे यो आफ्नो सार्वजनिक के अरे मञ्चमा बोल्दाखेरि पनि भन्नु भएको हुन्छ, अलिकति यो काम गर्न आफ्नो आफू मातहतको कर्मचारीलाई चाहिँ अलिकति अलिक विज्ञ भएन, अलिकति काम भएन, छिटो काम गर्न खोज्यो भएन भन्नु के अरे भएको हुन्छ। जस्तो मुख्यमन्त्रीको रूपमा आफै एज अ त्यो अथोरिटी बढी चाहिँ काम प्रभावकारी हुने रहेछ कि यता सङ्घीय सरकारमा बसेर नीति निर्माण गर्दाखेरि चाहिँ बढी प्रभाव चाहिँ तपाईँ देख्नुहुन्छ त?
एउटा कुरा के हुन्छ भनेदेखि मुख्यमन्त्री र प्रधानमन्त्री उस्ता उस्तै हो, एउटा चाहिँ ठुलो सरकार हो, अर्को सानो सरकार हो। भूगोल हिसाबले, जनसङ्ख्या हिसाबले, बजेटको हिसाबले त्यस्तो हो होइन, तर क्यारेक्टर त एउटै हो नि, तिनीहरू काम गर्ने तरिका, चरित्र, शैली त एउटै हो। त त्यस कारणले फर्स्ट म्यानले चाहिँ धेरै काम गर्न सक्छ। आजसम्मको हाम्रो सरकारबाट किन असफल भयो भन्ने कुरोमा हाम्रो प्रधानमन्त्री असफल भएर भन्छु मैले। र पछिल्लो कालमा चाहिँ 74देखि 77सम्म केपी ओलीले जसरी चलाउनु भयो, उहाँको जे खालको will power केही नभए पनि धेरै चाहिँ उहाँको आलोचक पनि होला यो यही चाहिँ मञ्चमा पनि, तर उहाँको दुई तिनवटा चाहिँ एकदमै सबल पक्ष के लाग्छ मलाई भन्दाखेरि एउटा इच्छा शक्ति चाहिँ भएको मान्छे, कहिले नथाक्ने मान्छे चाहिँ हो, कहिले नथाक्ने, एकदम इच्छा शक्ति भएको हो। त्यो त्यस कारणले गर्दाखेरि एउटा चाहिँ यसो बनाउँछु भनेर चाहिँ कुनै मान्छेले कन्भिन्स गर्यो भने त्यो कुरामा ऊ लागिरहने, त्यो कुरा ल्याउनुको लागि चाहिँ उल्टो हावा बगे पनि ऊ चाहिँ त्यो हावाको पौठे के अरे सती साल जस्तै उभिने मान्छे रहेछ, चरित्र स्वभाव त्यस्तो हो। तर चाहिँ नेपालको अहिलेको चाहिँ के अरे सिचुएसनमा अब विभिन्न पार्टीहरू मिलेर बनाएको हुन्छ, सबैलाई चित्त बुझाउनु पर्ने हुन्छ अहिले पनि। त्यसो गर्दाखेरि अहिले चाहिँ हामीले भने जस्तो काम गर्न सकिन्न। तर उहाँलाई एउटा मौका थियो 39 महिना, त्यो मौकामा चाहिँ अलिअलि चाहिँ उहाँले चाहिँ अब अहिलेसम्म सबभन्दा धेरै के अरे पूर्वाधार निर्माण गरेको सरकार त्यही होला होइन। 7,000 चाहिँ भुइँचरोले भत्काएका घरहरू 6-7 लाख, करिब 6 लाख त उहाँकै पाला बन्यो, त्यो 1 लाखले पनि बाँकी छ।
यो
पछिल्लो कालमा चाहिँ त्यस्तो चाहिँ बाँकी, त्यस कारण त्यस्तो will power भएको चाहिँ मान्छे चाहिँ हो। र पूर्वाधारको विकास नभइकन मुलुकको विकास हुँदैन भन्ने कुरो एउटा भिजन भएको मान्छे पनि हो होइन। त्यस कारण त्यस्तै चाहिँ के अरे उता चाहिँ तल चाहिँ पनि हुनुपर्छ, तल चाहिँ मुख्यमन्त्रीहरू पनि त्यही हुनु पऱ्यो भन्छु मैले। अलिअलि चाहिँ त्यो छनक चाहिँ म ढाँट्दिनँ, म दिन खोजेको मैले शासन यसरी सुशासन यसरी कायम गर्नुपर्छ। अनि प्रदेश सरकार हामीले सुशासन कायम गर्ने बेलामा या चाहिँ पूर्वाधार प्लानिङ गरेर चाहिँ पूर्वाधारको निर्माण गर्ने कुरामा एक खालको चाहिँ भन्यौँ नि हामीले, मैले उहाँलाई भनेको थिएँ 50 अर्ब मलाई एकपल्ट सौँप दिनुहोस् या प्रदेश सरकारलाई दिनुहोस्, 50 अर्ब पैसा मैले चलाएर मैले 10 वर्ष मुख्यमन्त्री हुन पाएँ भने मलाई प्रधानमन्त्री चाहिँदैन, तर म गण्डकी प्रदेशको सबै गाउँलाई युरोपको गाउँ जस्तो बनाउन सक्छु। हामीसँग स्रोत साधन छ, पूर्वाधारको चाहिँ आधारहरू सहित सबै बनाएको छ, त्यसलाई अब राम्रो चाहिँ बनाउने मात्रै हो। तर हामीलाई बजेटकै अभाव भयो। कर्मचारी त म आफै बनाउँछु, प्रहरी पनि हामीलाई हस्तान्तरण गरेपछि म आफै प्रयोग गर्छु, प्लानिङ पनि म आफै गर्छु भनेको थिएँ होइन।
आफै अब
तर त्यो रकम नपाएको कारणले गर्दा हामी 20-25 अर्ब चाहिँ मुस्किल मुस्किलले पाउने, त्यसलाई पनि हामीले सदुपयोग गर्दाखेरि धेरै काम हुँदो रहेछ भन्ने कुरो त्यही बेलाको आर्थिक वृद्धि दर गण्डकी प्रदेशको हेरेै हुन्छ।
मुख्यमन्त्री हुँदा
गरिबी 21-14%बाट चाहिँ 11%मा चाहिँ 3 वर्षभित्रै घटेको त्यो पनि हेर्दा हुन्छ। घर घरमा चाहिँ बिजुली पुगेको त्यही महिना हो, घर घरमा चाहिँ पानी पुऱ्याउने भन्ने त्यही बेला सुरु गरे हो हामीले, त्यो धेरै काम गरेको है।
यो मेरो अन्तिम प्रश्न, यो
त्यस कारणले तर त्यो फर्स्ट म्यान भएपछि उसले धेरै गर्न सक्छ चौतर्फी।
टाइम सकिएको जानकारी आइछ, तैपनि मलाई एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो लास्टमा। यो प्रदेश मुख्यमन्त्री हुँदाखेरि तपाईँको धेरै माग सङ्घीय सरकारले सम्बोधन पनि गरेन, कहिलेकाहीँ अब मन्त्री भइहाले सङ्घीय मन्त्री पनि दुईचोटि, अब एकचोटि प्रधानमन्त्री पनि हुन्छु जस्तो लाग्दैन, बनाउँ जस्तो लाग्दैन हजुरलाई?
त्यो त भविष्यको कुरा, अहिले म त्यस्तो केही भन्दिनँ।
हस्, के अरे अब यो हामीलाई आयोजकले दिनुभएको समय चाहिँ सकिएको जानकारी आइसकेको छ। आजको यो छलफलको अब यो टुङ्गोमा चाहिँ अब केही कुरा लास्टमा तपाईँको केही भनाइहरू राखेर अब यो ऱ्यापअप तिर जाँदैछौँ हामी चाहिँ।
पहिलो कुरा तपाईँले हरेक प्रश्नमा त्यो शब्द अलिअलि हालिराखेको छ होइन। तपाईँ बेला बेलामा चाहिँ सार्वजनिक रूपमा चाहिँ बोल्नुहुन्छ, रोचक चाहिँ तपाईँको बोली पनि छ, विवादमा पनि पर्नुहुन्छ भन्ने टाइपको छ नि तपाईँको। त्यसमा मेरो के भनाइ छ भने म सबै आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, एउटा कुरा म निवेदन गर्न चाहन्छु। म त्यो लप्पन छप्पन ढाँड गरेर बोल्दै बोल्दैन, बोल्न नआउने होइन, बोल्न आउँछ तर बोल्दै बोल्दैन, किन त्यो मेरो निष्ठाको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको अनि धेरै चाहिँ नेपालका धेरै चाहिँ मानिसहरू, मै जस्तो मानिसहरू चाहिँ सार्वजनिक खपतको लागि बोल्छ, के गर्दाखेरि त्यहाँ तलको मान्छे खुसी हुन्छ, ताली आउँछ भन्ने कुरा मात्रै बोल्छ, सही कुरा बोलिराखेको हुँदैन। म सही कुरा बोलिदिन्छु, त्यो तितो हुन्छ, धेरैलाई विजय हुन्छ, त्यस कारणले त्यसको आलोचना हुन्छ होइन। कहिले कहिले मैले बिम्ब पनि प्रयोग गर्छु, उखान टुक्काको या विभिन्न बिम्बहरू प्रयोग गर्छु, त्यो बिम्बको गलत व्याख्या गरेर चाहिँ मान्छेहरू चाहिँ त्यसको आलोचना गरिराखेको पनि देखिन्छ।
होइन? जस्तो चाहिँ जिब्रो थुत्ने कुराको कुरा गरौँ न, होइन?
यो नयाँ
त्यस्तो कुराहरू चाहिँ मैले जिब्रो थुत्ने भनेको एउटा सन्दर्भमा भनेको, त्यस्तो चाहिँ के अरे कुनै मान्छेले गल्ती गर्यो या त्यो गर्यो भने कि त त्यसले आत्मालोचना गर्नु पऱ्यो, कि त्यसलाई माफी माग्नु पऱ्यो, कि त्यसलाई कारवाही गर्नु पऱ्यो, कि त्यसलाई स्पष्टीकरण सोध्नु पऱ्यो, सोध्नेले पनि सोध्नु पऱ्यो, दिनेले पनि गर्नु पऱ्यो। त्यसलाई चाहिँ हाम्रो चाहिँ के अरे बोलीचालीको भाषामा जिब्रो थुत्नुपर्छ, बोलेको कुरा फिर्ता लिने कुरा त जिब्रो थुत्ने कुरा भने हो। त्यो त यहाँ त अब अहिले भइरहेको आइजी साहबकै सनासोले चाहिँ जिब्रो थुत्ने जस्तो व्याख्या गर्यो नेपालका चाहिँ मान्छेहरूले।
यो
त्यही त त्यो मैले भनेको कुरा र उसको भनेको अन्तर्य नबुझेर यो समस्या पैदा भइराखेको हुन्छ।
यो नयाँ सामाजिक सञ्जाल विधेयकमा भएको प्रावधान लागू भयो भने त यस्तो कुरा बोल्दाखेरि त जेल पो जानुपर्छ त नि। अनि यो अलिकति के अरे यसरी यो नयाँ कानुनले पनि त्यसै गरी व्याख्या गरिदियो भने त अब यसो
होइन, त्यो अहिले मैले बनाएको कानुन मैले उनीहरूमा जेल जान तयार छु नि, त्यही भएर बनाएको।
ल हुन्छ। यति भन्दै मैले चाहिँ यो आजको यो हाम्रो छलफल कार्यक्रम यहीँ समापन गरेँ। यो सायद युट्युबमा पनि हुन्छ होला। के अरे प्रश्न चाहिँ अघि टाइम चाहिँ सकियो, मन्त्रीजी बरु यहीँ हुनुहुन्छ, बरु तपाईँहरूले बाहिरै यतै भेटेर बरु प्रश्न सोद्धाखेरि चाहिँ राम्रो हुन्छ होला। किन भन्दा हाम्रो सेसनको टाइम चाहिँ सकिएर के अरे अब माइक बन्द गरिदिने बेला भइसक्यो आयोजकज्यूहरूले, त्यस कारणले यहीँ सकाउँछु। यहीँ बरु यो कार्यक्रम सकेपछि यहीँ बरु छलफल गरौँला। हस्, धन्यवाद। धन्यवाद मन्त्रीजी तपाईँको टाइमको लागि।
Thank you. आयो त कुरो।
सञ्चारसँग जोडिएका विभिन्न गहकिला विषयहरू उठाएर वक्ता साथै सहजकर्ता दुवैले पहिलो सत्र अन्त्य गरिसक्नु भएको छ। Ncell Foundation Nepal Literature Festival powered by Buddha एयरको पहिलो दिनमा छौँ हामी। अलिमिया कक्षमा अबको पालो दोस्रो सत्रको रहेको छ। दोस्रो सत्रको विषय निकै रोचक र चाखलाग्दो पनि छ। दोस्रो सत्र अर्थात् रैथाने ज्ञानको विज्ञानबारे चर्चा गर्न वक्ताहरू सुभाष नेपाली, गीता चौधरी र सुरेश ढकाल तयार हुनुहुन्छ। डिप्लोमेसी ट्रेनिङ प्रोग्राम DTP की पूर्व छात्रा गीता चौधरी वकिल तथा आदिवासी जनजाति अधिकार वकालतकर्ता हुनुहुन्छ। उहाँ नेपालमा थारू समुदायले सामना गर्ने चुनौतीहरूलाई सम्बोधन गर्न तन मनले लागिरहनु भएको छ। उहाँ मर्यादा फाउन्डेसनको सहसंस्थापक र युथ एडभोकेसी नेपालको संस्थापक सदस्य पनि हुनुहुन्छ। साथै उहाँ थारू वकिल सङ्घको कार्यकारी बोर्ड सदस्य, सुदूरपश्चिम ल सोसाइटीको कार्यकारी बोर्ड सदस्य र शिक्षक, रैथाने शिल्पकला तथा संस्कृति विश्वविद्यालय तयारी समिति सदस्य पनि हुनुहुन्छ। त्यस्तै सुरेश ढकाल मानवशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। पोलिटिकल एन्थ्रोपोलोजीमा विद्यावारिधि गर्नुभएका ढकालले नर्वेको बर्गन विश्वविद्यालयबाट एथ्नो आर्कियोलोजीमा एमफिल र त्रिभुवन विश्वविद्यालयबाट इकोलोजी एन्ड सबसिस्टेन्स र डेभलपमेन्ट एन्थ्रोपोलोजीमा स्नातकोत्तर गर्नुभएको छ। अध्ययन, अनुसन्धान एवं ज्ञानका विविध क्षेत्रमा सक्रिय डाक्टर ढकाल नेपालका बौद्धिक व्यक्तित्वका रूपमा समेत परिचित हुनुहुन्छ। र हाम्रो तेस्रो वक्ता विविध विषयका जानकार सुभाष नेपाली संयुक्त राष्ट्रसङ्घ नेपालका आर्थिक सल्लाहकार हुनुहुन्छ। यस सत्रलाई सहजीकरण गरिदिनु हुन सीता मादेम्बा उपस्थित हुनुहुन्छ। सीता मादेम्बा पत्रकार हुनुहुन्छ, धरानकी बासिन्दा। उहाँ जातीय लैङ्गिक सीमान्तकृतका मुद्दामा कलम चलाउनुहुन्छ। दोस्रो सत्र सुरु गरिदिनु हुन सम्पूर्ण वक्ता साथै सहजकर्तालाई अनुरोध गर्दछु।
संस्कृति अनुसार नमस्कार भन्न चाहन्छु। मेरो नाम अघि भनिसक्नु भएको छ, मेरो नाम सीता मादेम्बा। म चाहिँ तेह्रथुमको मान्छे। आज यो पोखराको फेवातालको आँगनमा तपाईँहरूसँग बातचित गर्न, केही हाम्रो कुरा सुनाउन, केही तपाईँहरूको कुरा सुन्नको लागि हामी आइपुगेका छौँ। र म चाहिँ पहिला सञ्चारकर्ममा थिएँ, अहिले चाहिँ अलिक बढी यो डिजिटल मिडिया एन्थ्रोपोलोजी, अघि हाम्रो कार्यक्रम सञ्चालकले भने जस्तै म चाहिँ लैङ्गिक र जातीय सीमान्तीकरणको विषयमा अलिक पढ्छु, अध्ययन गर्छु। र आज हाम्रो छलफलको विषय र बातचितको विषय चाहिँ रैथाने ज्ञानको विज्ञान भन्ने शीर्षक रहेको छ। यो शीर्षकमा हामीसँग बातचित गर्नको लागि तीनजना विभिन्न क्षेत्रको व्यक्तिहरूको उपस्थिति रहेको छ। अघि पनि हाम्रो कार्यक्रम सञ्चालकले उहाँहरूको परिचय दिइसक्नु भएको छ र म थोरै संक्षिप्तमा के भन्न चाहन्छु भने सुरेश ढकाल सर, म चाहिँ सर भन्छु किनभने उहाँले मलाई एमफिलमा एन्थ्रोपोलोजी पढाउनु भएको हो, त्यही कारणले म उहाँलाई सर भनेर सम्बोधन गर्छु। र उहाँ चाहिँ यही ज्ञानका विभिन्न क्षेत्रमा अध्ययन अध्यापनसँगै पढ्ने लेख्ने काम गर्नुहुन्छ। त्यो सँगसँगै यो प्राज्ञिक कर्मलाई विभिन्न खालको अभियानसँग समाजलाई र रैथाने ज्ञान, आदिवासी ज्ञानहरूलाई जोड्ने काम पनि उहाँ गर्नुहुन्छ। त्यसै गरी अर्को स्पिकर हुनुहुन्छ हाम्रो गीता चौधरी। उहाँ पेसाले कानुन व्यवसायी हुनुहुन्छ, तर अघि हाम्रो वक्ताले भने जस्तै, कार्यक्रम सञ्चालकले भने जस्तै उहाँले पनि रैथाने ज्ञानको विषयमा एउटा यो शिल्पकला तथा सम्पादन प्रतिष्ठानको पनि महासचिव हुनुहुन्छ उहाँ, रैथाने ज्ञान शिल्पकलाको। त्यसै गरी उहाँ चाहिँ रैथाने ज्ञानको विषयमा 10 वर्षदेखि नै विभिन्न सामाजिक अभियानमा दलित आदिवासी अधिकारको विषयमा कानुनलाई पक्ष बनाएर उहाँले धेरै वकालत गर्दै आइरहनु भएको छ। र त्यसै गरी उहाँ पोखरा युनिभर्सिटी अन्तर्गत एपोलो इन्टरनेसनल कलेज, राजधानी मोडल कलेज र अथर्व कलेजमा बिजनेस ल पनि पढाउनुहुन्छ। अनि अर्को चाहिँ वक्ता हुनुहुन्छ सुभाष नेपाली। उहाँ चाहिँ अघि परिचय भइसकेको छ, तर थोरै थप्न चाहन्छु। उहाँ चाहिँ दलित रिडर अभियान मार्फत दलित ज्ञान उत्पादनमा योगदान पुर्याउँदै आउनुभएको छ। तपाईँहरूले पनि समय दिएर आफ्नो सारा काम थाती राखेर यहाँ आइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले बातचित गर्न लागेको विषय रैथाने ज्ञानको विज्ञान। र हामीले यसो त्यो शीर्षक पाउने बित्तिकै सोच्यौँ के हो त यो रैथाने ज्ञान। यसो सम्झिँदाखेरि चाहिँ सजिलो जस्तो लाग्यो, तर सम्झिँदै लाँदा पढ्दै लाँदा त एकदम जटिल रहेछ होइन। तर अब यसो सुन्दाखेरि चाहिँ रैथाने सोझो अर्थमा चाहिँ स्थानीय हुन्छ र स्थानीय अथवा रैथाने समुदायहरूले दैनिक जीवनमा गर्ने सामाजिक, सांस्कृतिक, आर्थिक अभ्यासहरू हुन् जुन पुस्तौँदेखि पुस्तान्तर हुँदै आएको छ। त्यसैले यो मौलिकता, परम्परागत ज्ञान वा पुर्ख्यौली ज्ञानको रूपमा पनि बुझ्न सकिन्छ, तर यो चाहिँ ठाउँ सन्दर्भ अनुसार फरक फरक रूपमा चाहिँ प्रयोग गरेको पनि पाइन्छ। त्यो रैथाने ज्ञानभित्र आदिवासी ज्ञान पनि अटाउँदो रहेछ पढ्दै जाँदाखेरि चाहिँ, अनि जसको आधारमा विभिन्न आदिवासी समुदायहरूले दैनिक जीवन चलेको छ त्यसलाई चाहिँ एउटा एक किसिमको शासन प्रणाली पनि भन्न मिल्ने रहेछ। यसमा समुदायको अस्तित्व र उसको मूल्य मान्यताहरूले प्रकृतिसँगको एकदमै नजिकको सम्बन्ध राख्छ। मानिस प्रकृतिमा निर्भर हुन्छ, प्रकृतिलाई मानिस पनि चाहिन्छ, तर मानिस प्रकृतिभन्दा सर्वश्रेष्ठ चाहिँ होइन। अर्को कुरा, आदिवासीहरूको सांस्कृतिक ज्ञानहरू चाहिँ, यो रैथाने ज्ञानहरू चाहिँ जहिले पनि प्रकृतिमा आधारित हुन्छ भने मैले चाहिँ त्यसरी बुझेँ अहिले रैथाने ज्ञानलाई। तर आज यो विषयको चिरफार गर्नको लागि, बातचित गर्नको लागि तीनवटा क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यो रैथाने ज्ञानको सामाजिक, सांस्कृतिक, कानुनी र आर्थिक पक्षमा छलफल गर्नुहुन्छ। र सबैभन्दा पहिला चाहिँ यहाँ सुरेश सर, मैले अघि सुरेश सर भनेर सम्बोधन गरेँ, सर हुनुहुन्छ। सरले चाहिँ भर्खरै एउटा यो इतिहास, अघिको इतिहास, सांस्कृतिक उद्विकासको मानव शास्त्रीय वृत्तान्त भनेर पुस्तक लेख्नु भएको छ। यहाँ पनि त्यही रैथाने ज्ञानको कुराहरूलाई चर्चा गर्नुभएको छ। र सुरेश सर, म तपाईँलाई मेरो प्रश्न छ कि यो वास्तवमा हाम्रो रैथाने र आदिवासी ज्ञानहरू जुन छ यो चाहिँ एकदमै व्यवस्था गरिएको छ भन्ने सुनिन्छ। वास्तवमा चाहिँ यो नेपालको सन्दर्भमा एउटा मानवशास्त्रीय दृष्टिकोणबाट चाहिँ रैथाने ज्ञान के हो र यसलाई कसरी बुझ्ने?
धन्यवाद सीताजी। यहाँहरू सबैलाई अभिवादन, नमस्ते। अघि त्यो रैथाने ज्ञान भनेको के हो र कसरी बुझ्ने सबै तपाईँले भनिसक्नुभयो। तपाईँले भने जस्तो रैथाने ज्ञान र रैथाने ज्ञानको विज्ञान भन्यो भने कसरी बुझ्ने भन्ने खालको कुराहरू अब हामीले कसरी बुझ्न चाहन्छौँ त्यसरी नै बुझ्ने हो जस्तो लाग्छ। भनेको मतलब त्यसको कुनै युनिभर्सल डेफिनेसन, एउटा विश्वव्यापी स्थापित परिभाषा नभएको कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँ सन्दर्भअनुसार त्यसलाई बुझ्न सकिन्छ जस्तो लाग्छ। मलाई खालि रैथाने ज्ञानकै बारेमा कुरा गर्दाखेरि गर्नुभन्दा अगाडि चाहिँ ज्ञानको विज्ञानको कुराहरू, सायद उहाँहरूले रैथाने ज्ञानको विज्ञान भन्नुभएको चाहिँ के होला भने त्यो ज्ञान चाहिँ एउटा तपाईँको भनौँ न यसको आफ्नै खासका अवधारणाहरू हुन्छन् र त्यसलाई कुनै एउटा पद्धतिसङ्गत ढङ्गबाट अध्ययन गऱ्यो भने त्यसलाई बुझ्न सकिन्छ, त्यसको मेथड पनि हुन्छ, त्यसले गर्दा त्यो विज्ञान पनि हो भने होला। र सँगसँगै त्यसलाई रेप्लिकेट गर्न सकिन्छ, त्यसलाई अन्त सार्न पनि सकिन्छ, त्यो ज्ञानलाई विस्तार गर्न सकिन्छ, फैलाउन सकिन्छ। त्यो हिसाबले यो विज्ञान भनेको होला जस्तो लाग्छ। त्यसले गर्दा रैथाने ज्ञानको विज्ञान चाहिँ त्यो अर्थमा आयोजकहरूले राख्नु भएको होला भन्ने मेरो एउटा धारणा राखेर अब यो अघि तपाईँले भनिहाल्नुभयो रैथाने ज्ञानको थुप्रै सबसेक्टहरू हुँदो रहेछ। आदिवासी ज्ञान, मौलिक ज्ञान, परम्परागत ज्ञान, पेसागत ज्ञान, होइन, ती सबै रैथाने ज्ञानका सबसेटहरू हुन सक्छन्। तर रैथाने ज्ञानको पर्यायवाची शब्द चाहिँ होइनन्, होइन। तपाईँले अघि भन्नुभयो आदिवासी ज्ञान भन्यो भने खास गरी त्यो प्रकृतिसँग, होइन, त्यो सांस्कृतिक सम्बन्धको आधारमा, प्रकृतिसँग सांस्कृतिक सम्बन्धको आधारमा निर्माण भएको ज्ञानको कुरा भयो। अब स्थानीय यो हाम्रो रैथाने ज्ञान भनेको चाहिँ त्यो एकदम लामो परम्परागत पनि हुनसक्छ र त्यो नहुन पनि सक्छ। अर्को एउटा पाटो चाहिँ त्यो जस्तो लाग्छ। तर अब यसको एउटै प्रमुख विशेषता भनेको चाहिँ त्यो रैथानमा निर्मित, रैथाने त धेरै सुनेको छौँ, रैथान भनेको कम सुन्छौँ नि हामीले, होइन, रैथानमा निर्मित अथवा लोकल्ली जेनेरेटेड ज्ञान, लोकल्ली जेनेरेटेड भन्यो भने चाहिँ त्यसलाई अझै सजिलो हुने रहेछ। त्यो लोकल्ली जेनेरेटेड नलेजको कुराहरू भयो। अनि कतिपय अर्थमा चाहिँ हामीले जस्तै मेरै आफ्नो अनुभवहरूमा गाउँहरू घुम्दा अनुसन्धान गर्दाखेरि विभिन्न ठाउँमा पुग्दाखेरि त्यहाँको स्थानीयहरूसँग त्यहाँको स्रोत व्यवस्थापनका बारेमा, त्यहाँको सामाजिक व्यवस्थालाई तपाईँको चाहिँ सञ्चालन गर्ने सम्बन्धमा कतिपय अर्थमा चाहिँ तपाईँको भनौँ न अब यो विधि व्यवहारका कुराहरू, दैनिक जीवनका व्यवहारका कुराहरूमा पनि मान्छेहरूको ज्ञान चाहिँ छ, तर उहाँहरूले त्यसलाई त्यो एक्सप्लिसिटली बताउन सक्नुहुन्न, त्यसलाई सजिलोसँग एक्सप्लेन गर्न सक्नुहुन्न, सजिलैसँग बताउन नै सकिँदैन है। एउटा स्थानीय ज्ञानको अर्को चरित्र चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यो ज्ञान खोज्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। त्यो आफै कहिलेकाहीँ जसले अभ्यास गर्छ, जोसँग ज्ञान छ, त्यो ज्ञान हुने मान्छेले सहज रूपमा स्पष्ट रूपमा बताउन नसक्ने पनि हुँदो रहेछ। त्यसका अनेक उदाहरणहरू हुन सक्छन्। अब खालि तपाईँले अघि भन्नुभयो जस्तो यसको अनेक आयाम हुन्छन्, सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक विभिन्न आयामहरू हुन्छन् यो रैथाने ज्ञानको पनि। त्यसले गर्दाखेरि ज्ञान भनेको चाहिँ अरू ज्ञान जस्तै त्यो विश्वास परम्परा पनि हो, त्यो तपाईँको चाहिँ भनौँ न दैनिक जीवन जिउनका लागि गरिने उपायहरूसँग जोडिएको ज्ञान पनि हो। अब अहिले खास गरी संसारमा बढी चर्चा भएको चाहिँ यो जलवायु परिवर्तनबाट जुन विनाश भइरहेको छ त्यसलाई चाहिँ त्यसको प्रतिकूल, त्यसलाई कसरी प्रतिरोध गर्ने स्थानीय तहमा भन्दाखेरि अहिले मान्छेहरू चाहिँ यो स्थानीय ज्ञानहरूको, रैथाने ज्ञानहरूको खोजीमा लागिराखेका छन्। किनभने हामीले नै थाहा छ, जो खेतीपाती गरेर हुर्किनु भएको छ उहाँहरूलाई पक्कै थाहा छ कि वास्तवमा खेतीपातीको जुन स्थानीय ज्ञानहरू, रैथाने ज्ञानहरू जो छ होइन, त्यो त अहिले मासिएर त गयो, तर ती त्यस्ता खालका ज्ञानहरू थिए जो चाहिँ अलि दिगो खालको हुन्थ्यो। त्यो बाहेक म एउटा उदाहरण दिन्छु यो ज्ञानको, रैथाने ज्ञानको चाहिँ अघि मैले भनेको जस्तो यो विज्ञान कसरी हुनसक्छ भन्ने अर्थमा हाम्रो एकजना मानवशास्त्री हुनुहुन्थ्यो बिहारी कृष्ण श्रेष्ठ, जो आजभन्दा 2 हप्ता अगाडि बित्नुभयो, दुःखद। अनि उहाँले चाहिँ यो 28 सालमा सत्यमोहन जोशी लगायत 5 जनाले मदन पुरस्कार पाउनुभएको थियो कर्णाली लोक संस्कृतिमा भन्नेमा। त्यसमा उहाँको एकजना मान्छे उहाँ पनि हो। अनि उहाँले त्यो दियार गाउँका ठकुरीहरू भन्ने सिन्जाको एउटा जचौरी कुरोको बारेमा अध्ययन गर्नुभयो। त्यो चाहिँ के थियो भने उहाँलाई अब काठमाडौँबाट गएको एकजना अब प्रशासक, नेवार प्रशासक, त्यस्तो जुम्ला जस्तो दुर्गम ठाउँमा पनि सयौँ वर्षदेखि पुस्तौँदेखि चाहिँ एउटा कुलोको व्यवस्थापन यसरी गरिराखेको छ कि टाढाबाट पानी ल्याएर त्यो कुलोको मर्मत गर्ने, सम्भार गर्ने, न्यायपूर्ण पानीको वितरण गर्ने, अनि त्यहाँ कसैले नियम मिच्यो भने त्यसलाई कारवाही गर्ने, यो खालको एउटा परम्परा सुरु गरिरहेको छ। अनि उहाँलाई यो रैथाने ज्ञान भनेर उहाँले भनेको हामीले त्यसलाई रैथाने ज्ञान भनेर बुझ्न सक्छौँ। र प्रशासक पनि भएको कारणले उहाँलाई सहज त थियो होला। अनि उहाँले चाहिँ समुदायकै अग्रसरतामा चाहिँ यसरी संरक्षण गर्ने हो भने त्यो दिगो हुन्छ भनिसकेपछि नेपालमा सामुदायिक वनको अवधारणा होइन, तपाईँको उपभोक्ता समितिको अवधारणा, स्वास्थ्य स्वयंसेवक अनि स्वास्थ्य क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाको अवधारणा चाहिँ उहाँले त्यसरी ल्याउनु भएको थियो। भनेको मतलब रैथाने ज्ञान विज्ञानलाई, रैथाने ज्ञानलाई त्यसको अर्थमा बुझ्न सक्यो भने होइन, त्यसलाई चाहिँ निहालेर बुझ्न सक्यो भने त्यसको ठुल्ठुला नीतिहरूले धेरै तपाईँका योजनाहरूले गर्न सक्ने कुराहरूभन्दा बढी गर्न सक्छ भन्ने उदाहरण त नेपालकै हो। खालि मैले यसमा जोड्न खोजेको अघि हाम्रो के अरे मान्यज्यू मन्त्रीज्यूले भन्नुभएको थियो कि वास्तवमा म कतिचोटि मन्त्री भएँ तर मुख्यमन्त्री हुँदाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ भनेर। त्यो भने मतलब मुख्यमन्त्री हुँदा चाहिँ आफ्नै गाउँ फर्किनु, आफ्नै गाउँठाउँ हेर्ने हो, आफ्नै ठाउँलाई चिन्ने हो र जति आफ्नो ठाउँलाई चिन्न सक्यो, जति लोकल चिन्न सक्यो, जति तपाईँको चाहिँ त्यो भनौँ रैथाने ज्ञान विज्ञान र त्यो प्रविधिलाई चिन्न सक्यो, त्यति नै मान्छेले आफूलाई समृद्ध बनाउन सक्दो रहेछ, त्यति नै बुझे जस्तो हुँदो रहेछ। भनेपछि त्यो उदाहरण चाहिँ मैले किन दिएँ भने हाम्रो नीति निर्माताहरू र सरकारहरू र योजनाहरू चाहिँ आयातित ज्ञानमा चाहिँ बढी विश्वास गर्ने, त्यो आयातित ज्ञान मात्रै आउँदैन, आयातित ज्ञानसँग पैसा पनि आउँछ, एउटा कारण त्यो हुनसक्छ। अर्को चाहिँ हाम्रो आफ्नै रैथाने ज्ञानहरूलाई चाहिँ बेवास्ता गर्ने, रैथाने ज्ञान र परम्पराहरूलाई चाहिँ तपाईँको चाहिँ यो राष्ट्र निर्माणको हिसाबले भनौँ, समृद्धिको हिसाबले भनौँ, त्यसमा कसरी जोड्न सकिन्छ भनेर त्यसमा चाहिँ बल नगर्ने, त्यो चाहिँ हुँदो रहेछ भनेर मैले अघि बिहान उहाँको भाषणबाट चाहिँ थाहा पाएको कुरा अहिले म यति मात्रै भने क्या हो।
हुन्छ, thank you. वक्ताहरूलाई चाहिँ 4 मिनटको समय छ, सो 4 मिनटमा आफ्नो भनाइ राखिदिनको लागि म फेरि पनि रिक्वेस्ट गर्छु। सो सुरेश सरको कुरा सुन्दाखेरि त यो स्थानीय ज्ञान वास्तवमै अहिलेको जलवायु परिवर्तनको समयमा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा व्यक्त गर्नुभयो। त्यसै गरी चाहिँ हाम्रा नेपालमा चाहिँ यस्ता खालका रैथाने ज्ञानहरू एकदमै धेरै रहेछ, जुन सिजाको जो चौरी त्यो सिँचाइको कुराहरू कुरा गर्नुभयो होइन। अनि तर यतिका हाम्रोमा धेरै विश्वविद्यालयहरू छन्, हाम्रो ज्ञान उत्पादन हुन्छ, तर जस्तै उदाहरणको लागि हाम्रो अहिले पूजाजी यो रैथाने विश्वविद्यालय बनाउने अभियानमा हुनुहुन्छ र यतिका विश्वविद्यालय हुँदाखेरि चाहिँ किन रैथाने विश्वविद्यालयको अभियानमा हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। म गीता हो, पूजा भन्नुभयो।
सरी, एकदम म जहिले उहाँलाई मैले अस्तिदेखि नै गीता भन्नुपर्ने किन किन पूजा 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 भनिरहेको छु। उहाँको बहिनी पूजा हुनुहुन्छ, पूजा पनि लयर नै हुनुहुन्छ, सायद पूजा चाहिँ मेरो साथी भयो होला, माफ पाऊँ।
धन्यवाद। के अरे, मैले चाहिँ विश्वविद्यालय किन बन्नुपर्छ भन्ने अभियान चाहिँ मैले कसरी चालेँ भन्दाखेरि केही मेरा व्यक्तिगत अनुभवहरू पनि छन्। हामीले अभियान गर्दै जाँदाखेरि, कतिपय कानुनी अभ्यास गर्दै जाँदाखेरि चाहिँ मैले धेरै पटक यस्तो कुरा फेस गरेको छु कि सरकारी तहबाट, अन्य अन्य तहबाट चाहिँ हामीले एउटा इक्जाम्पल दिन्छु। प्रत्येक साल नेपाल सरकारले विभिन्न योजनाहरू ल्याउँछ र योजना ल्याउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि फर इक्जाम्पल यो पर्यटन वर्षको चाहिँ दिँदाखेरि अथवा कुनै पनि बाहिरबाट गेस्टहरू आउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि नेपालको इन्डिजिनियस कम्युनिटिजहरूको हामी पनि अलिकति कलेज पढ्दाखेरि मैले धेरैचोटि त्यो सार्क राष्ट्रहरूको प्रोग्राम हुँदाखेरि अरू अरू प्रोग्राम हुँदाखेरि तपाईँहरू आफ्नो ड्रेस लगाएर आउनुहोस् भन्ने कहिलेकाहीँ प्रायोजनै गरेर बोलाउने काम गर्छ। तर ती कुराहरूलाई आज मैले लगाएर बसेको कपडा, मैले गहनाहरू अब मेरो पुस्तासम्म आउँदासम्म 99%ले चाहिँ त्यो कुरा सिलाउन जान्दैन। मैले पनि अरू मेरो मम्मीले सिलाइदिनु भएको कपडा लगाएर आएको छु। मेरो मम्मीको पछाडि कसले त भन्दाखेरि राज्यले त्यसमा के गर्यो त? एउटा त्यस्तो इक्जाम्पल। अर्को इक्जाम्पल चाहिँ म बिजनेस लको सेक्टरमा चाहिँ काम गर्ने हुनाले चाहिँ मैले विभिन्न कुराहरू मैले धेरैचोटि इनिसिएट गरेको छु। मेरो समुदायमा चाहिँ रक्सी बनाउँछ, मौवाको रक्सी चाहिँ एज अ ब्रान्डको रूपमा छ। हामी कोरियाको रक्सीको छ्याङ खान्छौँ, अब त्यो ब्रान्ड खान्छौँ भने हाम्रा रक्सीहरूलाई ब्रान्डिङ गर्नुपर्छ भन्ने हिसाबमा मैले प्याटेन्सी राइट लिँदाखेरि उद्योग विभागले प्याटेन्सी राइट नदिएको अवस्था छ। त्यो नसकिसकेपछि पछि चाहिँ लुम्बिनी सरकारले, केही सरकारले अहिले चाहिँ लोकल रक्सीहरूलाई ब्रान्डिङ गर्ने कुरा ल्याएको छ। त्यो अलिअलि इनिसिएसन चाहिँ भएको छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मलाई के हुटहुटी पलायो भने होइन है, जबसम्म हामीले रैथाने ज्ञान सिपका कुराहरूलाई युनिभर्सिटीको एजुकेसनसम्म लग्न सक्दैनौँ त्यसलाई प्रोटेक्सन गर्न सकिँदैन जस्तो लाग्छ। हामीले यसो हेर्दाखेरि मानव विकासको सभ्यता अनुसार रैथाने ज्ञान सिपको कुराहरू चाहिँ अगाडि बढ्दै गयो र आज हामी त्यो कुरालाई चाहिँ रैथाने भनिरहेको छौँ। लामो समयदेखि अभ्यास भयो र त्यो अभ्यास हुँदै गर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि जसले शिक्षा पायो त्यो व्यक्तिहरू, त्यो समुदायहरू श्रमसँग जोडिन सकेनन्। जसले श्रमसँग जोडियो, जोसँग सिप कलाहरू थियो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ निम्नवर्गीय सेवकको रूपमा हेरियो र त्यो सेवा र शिक्षालाई, श्रम र शिक्षालाई चाहिँ हामीले मिलाउन सकेनौँ। एउटा त्यसले गर्दाखेरि चाहिँ जुन आधुनिकतासँगै एउटा भूमण्डलीकरण आयो र जसले चाहिँ आनुवंशिक शिक्षा र रैथाने शिक्षालाई चाहिँ प्रोटेक्सन र प्रमोसन गर्न सकेन। अर्को यी यावत कुराले गर्दाखेरि राज्यले जुन आत्मनिर्भर हुनुपर्ने हो, आत्मनिर्भरको कुराहरू अहिले धेरै कुरा आइरहेछौँ। हामी स्थानीयकरणको कुरा आइरहेछौँ, लोकलाइजेसनको कुरा गरिरहेछौँ, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरिरहेछौँ। यी सबैले के गर्छ त भन्दाखेरि हामीले लोकल कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरा हेऱ्यो। यी यावत कुराले गर्दाखेरि यत्रो रैथाने कुराले त हामीलाई इन्डिपेन्डेन्ट बनाउने हो नि त। त्यो इन्डिपेन्डेन्सीलाई प्रमोट गर्नको लागि जुन हाम्रो विकास सभ्यता, ऐतिहासिक विकास सभ्यताको स्तम्भ र राज्यको राज्य व्यवस्था, अर्थव्यवस्थाको चाहिँ स्तम्भलाई चाहिँ हामीले एकदम धेरै पर गएर बिर्स्यौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो अभियानहरू चाहिँ चल्नुपर्छ भन्ने हिसाबमा हामीले अभियान गर्दै गयौँ र पर्यटन, संस्कृति पर्यटन मन्त्रालयले चाहिँ 2080 चैत 20 गते चाहिँ सम्भाव्यता अध्ययन समिति गठन गर्यो। त्यसको पनि म सदस्य थिएँ। त्यो हामीले सम्भाव्यता अध्ययन समितिले चाहिँ जेठको 81 जेठको 29 गते चाहिँ हामीले त्यो अध्ययनको रिपोर्ट प्रतिवेदन बुझाइसकेपछि त्यही समितिलाई नै हामीलाई तयारी समिति भनेर गठन गरेको छ।
छोटोमा आफ्नो भनाइ राखिदिनु है।
बाँकी कुरा चाहिँ म फेरि पनि जोड्नेछु। धन्यवाद।
धन्यवाद छ गीताजी। वास्तवमा कति धेरै अप्ठ्यारा र चुनौती रहेछन् भन्ने कुरा उहाँले भन्नुभयो। अब चाहिँ हाम्रा ज्ञानहरू यति हुँदा हुँदै पनि र हामीले सुन्छौँ धेरै अहिले त रैथाने ज्ञानको प्रयोग भएर उत्पादनहरू पनि धेरै भएका छन् होइन। तर अहिले जस्तै यहाँ सुभाषजी हुनुहुन्छ, उहाँ चाहिँ आर्थिक विशेषज्ञ हुनुहुन्छ। सो तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो रैथाने ज्ञान प्रयोग भएर उत्पादन भएका वस्तुहरू अथवा कुनै पनि ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजको कुराहरूको बजार, घरेलु बजार र विश्व बजार चाहिँ कस्तो देख्नुहुन्छ बजारसँग जोडेर हेर्दाखेरि?
धन्यवाद सीताजी एन्ड उपस्थित सम्पूर्णमा अभिवादन। यहाँभन्दा अगाडि एकदम गहन तरिकाले रैथाने ज्ञानको बारेमा प्रकाश पारिसक्नु भएको छ, यसलाई डिफाइन गर्ने काम भइसकेको छ। मेरो विशेष गरेर विगत केही वर्षमा मैले तीनवटा सेक्टरमा चाहिँ काम गर्दै आएको छु। एउटा अघि सुनिसक्नुभयो यो दलित ज्ञानको विषयमा, अनि त्यसपछि अर्को चाहिँ यो नेपाल चाहिँ अहिले अति कम विकसित देशबाट चाहिँ विकासशील देशमा स्तर उन्नति हुँदैछ, यहाँहरूले त्यो सुनिराख्नु भएको होला। त्यसमा चाहिँ म की पर्सनकै रूपमा यो युएनको प्रोसेस भएको हुनाले त्यसमा पनि मैले काम गर्ने मौका पाएको छु। र अर्को चाहिँ यो दिगो विकासको सन्दर्भमा यो तीनवटा विषय चाहिँ मेरो विगत केही वर्षको चाहिँ अध्ययनको क्षेत्रहरू बनेको छ। अब त्यस पर्सपेक्टिभबाट हेर्दाखेरि मेजर कुरा केमा आउँछ भन्दाखेरि हाम्रो व्यापारको कुरामा, वैदेशिक व्यापार हाम्रो जुन छ त्यो वैदेशिक व्यापार कसरी चाहिँ सन्तुलित हुन सक्छ भन्नेमा चाहिँ मेरो विशेष फोकस रहेको छ। तर यहाँहरू सबैलाई थाहा छ अहिले नेपालको वैदेशिक व्यापारको घाटा चाहिँ एकदमै धेरै छ, हैन। अब त्यसमा मैले धेरै प्रकाश पारिराख्नु पर्दैन। अब यो सन्दर्भमा हेर्दाखेरि किन त्यस्तो भयो होला त भनेर हामीले हेऱ्यौँ भने हाम्रा अहिलेका वस्तुहरू, हामीले इम्पोर्ट गर्ने वस्तु त्यसपछि हामीले एक्सपोर्ट गर्ने वस्तुहरू हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि हाम्रो रैथाने ज्ञानले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कुनै पनि किसिमको बजार पाएको हामी देख्दैनौँ, होइन। अब त्यसको साथसाथै के नेपालमा बजार पाएको छ त भन्ने पनि प्रश्न आउँछ। त्यो प्रश्नमा चाहिँ मलाई हामी हिजो यो हाम्रो अघि किनोट स्पिकरसँग हामीले कुरा गर्दै थियौँ डिनरको समयमा, उहाँले हामीलाई सोध्नुभयो तपाईँहरूले यो काइलीको अचार कहाँ पाउँछ? मलाई चाहिँ मेरो श्रीमतीले यो अचार लिएर आउनु नेपालबाट भनेर भन्नुभएछ भनेर भन्नुभयो। त्यो काइलीको अचार भनेको बफको अचार, होइन। अनि त्यो हामी कसैलाई पनि त्यसको बारेमा थाहा थिएन, तर त्यो अचार चाहिँ तपाईँको अस्ट्रेलिया एक्सपोर्ट हुँदो रहेछ। अनि उहाँको परिवारले कसैले चाहिँ अस्ट्रेलियाबाट त्यो इन्डियासम्म लिएर आइपुग्यो, तर हामी सबैलाई थाहा छैन। अनि त्यसपछि मैले गएर उद्योग विभागको उसमा त्यो दर्ता भएकोहरूमा गएर हेरेँ, त्यहाँ पनि कुनै पनि ठाउँमा चाहिँ त्यो दर्ता भएको छैन, हैन। त्यो अचारको बारेमा त्यहाँ दर्ता भएको देखिँदैन। अनि त्यसपछि मैले अहिलेसम्म नेपालमा चाहिँ नेपालका उत्पादनले कतिले प्याटेन्ट राइट लिएको रहेछ भनेर हेरेँ, हैन। त्यसमा चाहिँ अहिलेसम्मको यो 2080-81 सम्मको आर्थिक वर्षको हेर्दाखेरि तपाईँको जम्मा टोटल चाहिँ 88वटा दर्ता भएको छ प्याटेन्ट राइट लिएको, होइन। त्यसपछि त्यसमध्ये चाहिँ 30-32वटा बाहिरको छ अनि नेपालको चाहिँ 52वटा मात्रै प्याटेन्ट राइट्स लिएको छ। यो हाम्रो अवस्था चाहिँ यो छ। भनेपछि यहाँनिर के प्रश्न के देखिन्छ भन्दा राज्यले चाहिँ हाम्रो रैथाने ज्ञानलाई होस्, शिल्प, पेसा, व्यवसाय जुन छ, होइन, त्यो अब हामीले उद्योग औद्योगिक क्रान्तिको इतिहास हेऱ्यौँ भने यिनै तपाईँको परम्परागत व्यवसायबाट रैथाने ज्ञानबाट नै उद्योग औद्योगिक क्रान्ति भएको देखिन्छ बाहिर भने हाम्रोमा चाहिँ राज्यले त्यसलाई प्रवर्धन गर्ने काम गरेको छैन भनेर देखिन्छ। अनि त्यसपछि गएर हाम्रो अहिलेको के नीति नियमहरू के छ भने यो प्याटेन्ट राइट सम्बन्धीको कुराहरू हेर्दाखेरि प्याटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट चाहिँ अहिले पनि 1965मा भनेको एक्टले चाहिँ काम गरिसकेको छ। हामी 2004मा तपाईँको WTO को मेम्बर भएका छौँ, होइन। अनि त्यसपछि गएर हामीले चाहिँ 1993मा यो convention on the biological diversity भन्ने कन्भेन्सन पनि साइन गरेका छौँ। अनि त्यो कन्भेन्सन्सले चाहिँ त्यो राज्यको जिम्मेवारी हो, रैथाने ज्ञानलाई, इन्डिजिनस नलेजलाई संरक्षण गर्ने भनेर त्यसले राज्यलाई जिम्मेवारी दिएको छ। तर नेपालमा अहिले पनि हामीले इन्टेलेक्चुअल प्रोपर्टी राइटको विषयमा यो रैथाने ज्ञानलाई जोडेर चाहिँ काम गर्ने गरेका रहेनछौँ। भनेपछि त्यहाँ ठुलो पोलिसी, होइन, राज्यले गर्नुपर्ने चाहिँ ठुलो पोलिसी ग्याप देखियो, त्यसले गर्दा यसले चाहिँ बजार पाएको छैन। मैले अहिलेलाई यहीँ रोकेँ। हस्, धन्यवाद।
धन्यवाद सुभाषजी। झन् सुभाषजीको कुरा सुन्दा त कस्तो निराश लाग्ने जस्तो जस्तो, तर पनि छैन, रैथाने ज्ञान अझै पनि छ भन्ने कुरा चाहिँ सुरेश सरले पनि भनिसक्नु भएको छ। सो सुरेश सरलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु भने, जस्तै यो रैथाने ज्ञानको लागि विभिन्न खालको कानुनीदेखि लिएर अन्तर्राष्ट्रिय कानुनदेखि लिएर हरेक हिसाब भएर पनि अथवा कम भएर पनि यो खालको एकदमै धेरै अप्ठ्यारा र चुनौती भोगिरहेछन्। सो यो चाहिँ यो आधुनिक प्रविधिको तीव्र विकास र विश्वव्यापीकरणको क्रममा चाहिँ रैथाने अनुभवहरूलाई चाहिँ अब यिनीहरू पनि ज्ञान हुन् र स्थापित कसरी गरेर लान सकिन्छ भनेर तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, दुईवटा, एउटा चाहिँ त्यो अघि भने जस्तो यसको आर्थिक पाटो र कानुनी पाटो साथीहरूले भनिसक्नुभयो र म त्यसमा धेरै कुरा थाहा नपाएको कारणले गर्दाखेरि त्यहाँ धेरै कुरा त भन्न सक्दिनँ। तर कुरा के छ भने बजार यति चलाख र निर्दयी हुन्छ, उसले त्यो रैथाने ज्ञान भनेर केही बेच्न मिल्छ भने त्यो पनि बेचिदिन्छ होइन। र बजारले त्यो बेच्छ भने मतलब त्यसको बेच्नु नराम्रो होइन, तर त्यसको लाभको वितरण कसरी हुन्छ, लाभको पुनर्वितरण कसरी हुन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो होइन। त्यो रैथाने ज्ञानलाई बजारमा लगाइसकेपछि त्यो रैथानेमा त्यो रैथानेहरूमा चाहिँ त्यो लाभ कसरी पुग्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हुन्छ। मेरो विचारमा हामीले त्यो ठुलो संरचनागत कुराहरू र कानुनी कुरा गरिराख्दाखेरि त्यो रैथानेहरूमै लाभ कसरी पुर्याउन सकिन्छ भन्ने कुरा पनि त्यत्तिकै सोच्नुपर्छ जस्तो लाग्छ, एउटा पाटो। अर्को चाहिँ यो कानुनी कुरा भनेर चाहिँ राजनीतिक प्रतिबद्धताको कुरा हो। राजनीति गर्ने मान्छेहरूले, सरकारले हाम्रो विकासको बाटो कस्तो हुनुपर्छ भनेर उसले सोच्यो भने त्यही अनुसार कानुन बनाउने हो र त्यही अनुसारको यो रैथाने ज्ञानहरू, रैथाने ज्ञान भनेर हामी भनिराख्दाखेरि चाहिँ लोकल भनेर चाहिँ लोकल मान्छेको ज्ञानको कुरा गरे हो नि त। त्यसले गर्दाखेरि त्यो मान्छेको ज्ञानलाई सम्वर्धन गरेर मान्छेको ज्ञानलाई सम्मान गर भनेको हो, त्यसलाई पनि ज्ञान ठान भनेको हो नि त होइन। हाम्रोमा त यहाँ स्कुल कलेज गएर पढ्ने लेख्ने ठुलो डिग्री लिएको मान्छे ज्ञानी हुने, तर अघि भनेको जस्तो प्रतिकूल अवस्थामा पनि कसरी चाहिँ वास्तवमा तपाईँको त्यो राम्रोसँग धान उत्पादन गर्न सकिन्छ अथवा चाहिँ कम कसरी चाहिँ त्यो बालीहरूमा किरा लाग्दैन भनेर थाहा पाउने पनि त रैथाने ज्ञान हो नि होइन। त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो रैथाने ज्ञानको कुरा गर्दा हामीले खालि यो यसको चाहिँ रैथाने ज्ञानलाई बजार गर्ने कुरा, यसलाई कानुनी मान्यता दिने कुरा भन्दा यसको केन्द्रमा चाहिँ के हुनुपर्छ भने त्यो रैथानेहरूलाई सम्मान गर्ने कुरा, उसको ज्ञानलाई सम्मान गर्ने कुरा, त्यो ज्ञान निर्माण परम्परालाई सम्मान गर्ने कुरा र त्यसको चाहिँ भनौँ त्यसलाई चाहिँ जोगाउने कुरा र प्रवर्धन गर्ने कुरासँग जोड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा यो मूलत राजनीतिक विषय पनि हो जस्तो लाग्छ एउटा। अर्को चाहिँ हामीले नेपालमा लामो समयदेखि समावेशिताको कुराहरू गरिराखेका छौँ। अनि समावेशिताको कुरा गर्दाखेरि मूल रूपमा अघि भनेको जस्तो रैथाने ज्ञानहरूको यो होल ज्ञान निर्माण परम्परामा रैथाने ज्ञानको समावेशिताको कुरा गर्नुपर्छ कि पर्दैन, अथवा त्यहाँ त्यो टाउको गन्ने मात्रै कुरा गर्ने हो, कसको कति मान्छे छ भनेर टाउको गर्ने मात्रै कुरा गर्ने कि यो रैथाने ज्ञानको तपाईँको चाहिँ समावेश सिङ्गो ज्ञान परम्परामा रैथाने ज्ञानको समावेशिताको कुरा पनि गर्ने हो, सिङ्गो तपाईँको अर्थतन्त्रमा रैथाने अर्थतन्त्रको पनि कुरा गर्ने, समावेशिताको कुरा गर्ने हो होइन। सिङ्गो राजनीतिक प्रक्रियामा रैथाने राजनीतिक संस्कृतिको चाहिँ समावेशिताको कुरा गर्ने हो होइन। म तपाईँलाई खालि एउटा उदाहरण दिएर म तपाईँले समय सक्यो भन्नुभयो होला। उदाहरणको लागि मैले एउटा रैथाने लोकतन्त्र भनेर लेखेको थिएँ केही समय अगाडि हिमालमा। त्यो थारूहरूको बर्गर होइन, ख्याल अथवा जुटेला, त्यो बर्गर सिस्टम भनेको चाहिँ लामो समयदेखि चाहिँ तपाईँको स्थापित तपाईँको यो प्रथाजनित एउटा संस्था हो होइन, परम्परा हो। अब उसले त्यहाँ तपाईँको विकास निर्माणदेखि स्रोत व्यवस्थापनदेखि सामाजिक व्यवस्थापन उसैले गरिराखेको हुन्छ भन्दाखेरि अनि त्यो प्रत्येक वर्ष तपाईँको डेमोक्रेटिकली इलेक्टेड होइन, लोकतान्त्रिक पद्धतिबाट चुनिन्छ भने चाहिँ रैथाने लोकतन्त्रको एउटा अभ्यास हो भने चाहिँ लार्जर पोलिटिक्समा चाहिँ तपाईँको त्यो रैथाने लोकतन्त्रको अभ्यासलाई तपाईँले समावेश गर्नुहोस् न। त्यो अर्थमा अनि त्यहाँ केही प्रयासहरू भएको छ कि वास्तवमा संविधानले भनेको त्यो टोल विकास संस्थाहरूमा चाहिँ बर्गरलाई मान्यता दियो। टोल विकास भनेर किन नयाँ संरचना ल्याउनु पर्यो, जबकि त्यो टोलभरिको सबै मान्छे त बर्गरमा सङ्गठित छ र तपाईँको त्यो बर्गरलाई चाहिँ मान्छेले सम्मान गर्छन्, त्यो बर्गरलाई चाहिँ त्यो मान्यता देऊ भने चाहिँ केही पालिकाहरूले त्यसलाई मान्यता दिएका छन्, काम भइरहेछ भनेको यो ढङ्गबाट पनि सोच्नुपर्छ भन्ने एउटा मेरो के भन्छ यसलाई जिरह हो भन्ने कुरा मात्रै गर्न खोजेको।
छोटो,
हस्, thank you.
Thank you. एकदमै छोटो छ हामीसँग समय, किनभने एक दुईजना एउटा दुईटा तपाईँहरूको जिज्ञासा पनि लिने हामीले कोसिस गर्नेछौँ। र सुरेश सरले भन्नुभयो नि यो लोकल मान्छेको ज्ञानलाई सम्मान गर्नु हो रैथाने ज्ञान भनेको चाहिँ, र यो ज्ञान निर्माण परम्परालाई पनि समावेशी बनाउनु पर्यो भन्ने हुन्छ।
गीताजी, एकदमै छोटो 2 मिनटमा चाहिँ तपाईँले यो रैथाने ज्ञानको सम्मान चाहिँ कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सरको एउटा कुरामा चाहिँ मैले ज्ञान एउटा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ज्ञानलाई हामीले व्यापारीकरण गर्ने कुरा पनि हुनसक्छ, एउटा व्यवसाय अथवा मनी भ्याल्युमा कन्भर्ट गर्ने कुरा हुनसक्छ। अर्को चाहिँ ज्ञानलाई चाहिँ नलेज जेनेरेसनको रूपमा पनि काम गर्न सक्ने हुन्छ। सो यो दुईटा कुरामा चाहिँ हामीले ज्ञानलाई सम्मान गर्न सक्छौँ। अहिले सरले बर्गरको कुरा गर्नुभयो, म थोरै जोड्न चाहन्छु। मैले त्यही विषयमा अध्ययन गरिरहेको छु व्यक्तिगत लेभलमा। मैले मेरो नगरपालिका, म कञ्चनपुरबाट बिलङ गर्छु, शुक्लाफाटा नगरपालिका र छेउछाउको कृष्णपुर नगरपालिका र हजुरको बेदकोट नगरपालिका, यो तिनवटा नगरपालिकाको चाहिँ बर्गर ऐनलाई मैले समीक्षा गर्न खोजेँ। मैले अहिलेसम्म मेरो फाइनल आर्टिकल त आइसकेको छैन, तर अहिलेसम्म भेटाएको कुरा चाहिँ के भने कतिपय कुरालाई सम्मान गर्छु भन्दैमा इन्स्टिट्युसनलाइज चाहिँ सरकार राज्यले गलत ढङ्गबाट गर्दैछ भन्ने कुरा। संस्था दर्ता ऐनको जति पनि क्वालिफिकेसन छ, जति पनि क्राइटेरिया छ, त्यो बर्गर ऐनमा आएर ल्याइयो। अब न त त्यहाँ कुनै पनि सम्बन्धित वर्गरहरूलाई बोलाएर गरिएको अवस्था छ, मैले अहिलेसम्मको फाइन्डिङ जे छ त्यही भन्दैछु। न त त्यहाँ चाहिँ के गरियो त भन्दाखेरि बर्गर भनेको चाहिँ यस्तो इन्स्टिट्युसन हो, त्यो वर्षौँदेखि चलिरहेछ र उनीहरूले विदाउट एनी रिसर्च त्यहाँ इन्जेक्ट गरिरहेछ। के इन्जेक्ट गरिरहेछ त? बर्गरलाई चाहिँ संस्था ऐन जसरी बनिरहेछ, जसरी अर्गनाइजेसनहरू छन् त्यो अर्गनाइजेसन देखिरहेछ क्या सरकारले। सो यस्तो खालको कुरा गरेर चाहिँ सम्मान हुँदैन, जे ओरिजिनालिटी हो त्यो कुरा गर्नुपर्छ। जहिले पनि रैथाने ज्ञानको दुईवटा कुरा चाहिँ, एउटा चाहिँ ओरिजिनालिटीलाई हेर्नु पर्यो, अर्को चाहिँ एथिकल साइड र मनी साइडलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा सम्मानको कुरा गर्दाखेरि चाहिँ हामीले रैथाने प्रोडक्सनको कुरा गर्दाखेरि अहिले मार्केटमा हेर्नुभयो भने यसको चाहिँ भ्याल्यु चाहिँ एक्सपेन्सिभ नै छ, तर त्यो कुरालाई कसले प्रमाणित गर्ने त भन्दाखेरि राज्यले प्रमाणित गर्नु पर्यो। राज्यले चाहिँ इकोनोमिक राइट र एथिकल राइटलाई प्रोटेक्सन गरिदिनु पर्यो। एथिकल राइट भनेको कसैले कपी पनि गर्न पाएन, कसैले केही पनि गर्न पाएन, त्यो प्रोटेक्सन कसले गर्ने हो त? अन्ततगत राज्यले नै गर्ने हो। अर्को चाहिँ इकोनोमिक राइट चाहिँ जबसम्म प्रोटेक्सन हुँदैन रैथाने सिप कलाहरू चाहिँ हामीले स्थानीय तहमा मात्रै रहन्छ जस्तो लाग्छ। त्यसको लागि त हामीले बजारीकरणहरूमा विश्वव्यापीकरणको कुरा छ, ग्लोबलाइजेसनको कुरा छ, यो कुरालाई कनेक्सनमा ल्याउनुपर्छ जस्तो लाग्छ।
छोटोमा।
त्यसैले यो एथिकल साइड र इकोनोमिक साइडबाट चाहिँ प्रोटेक्सन भयो भने यसको सम्मान हुन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद गीताजी। सुभाषजी, एकदमै छोटोमा तपाईँको आफ्नो जस्तै उहाँले भन्नुभयो एउटा चाहिँ ज्ञानको सम्मानको कुरा गर्यो, अर्को चाहिँ बजारीकरण पनि चाहिन्छ भन्ने कुरा आउँछ। साँच्चै आवश्यक छ बजारमा लानलाई?
एकदम राम्रो कुरा उहाँहरू दुवैजनाले जुन श्रमको सम्मान अथवा जुन सिपको सम्मान हो त्यो त फाउन्डेसन नै हो जस्तो लाग्छ। र मलाई चाहिँ अलिकति हामी खुला अर्थतन्त्रमा हैन, हामीले खुला अर्थतन्त्रलाई अपनाइरहेको अवस्थामा त्यस्तै गरेर हामीले यो व्यापार उदारीकरणमा चाहिँ अभ्यास गरिरहेको सन्दर्भमा अहिलेको समय चाहिँ रैथाने ज्ञानलाई प्रमोट गर्ने एकदमै राम्रो अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई हैन। यो चाहिँ हामीले अहिले नेपालले यो अवसर पाएको छ, नेपाल जस्ता देशहरूले, नेपालले मात्रै नभएर नेपाल जस्ता देशहरूले। त्यसको कारण के छ भने तपाईँको
आफ्नो भनाइ चाहिँ छिट्टो सक्नु होला।
हजुर, त्यसको कारण चाहिँ तपाईँको एउटा यो वैदेशिक व्यापारमा हैन अहिले चाहिँ नयाँ नियम भनेको तपाईँको पुराना नर्म्सहरू ब्रेक हुँदैछन्, त्यसपछि गएर नयाँ नर्म्सहरू चाहिँ लेखिँदैछन् र त्यो सन्दर्भमा चाहिँ नेपालले इन्टरनेसनल इकोनोमिक डिप्लोमेसीमा चाहिँ एउटा राम्रो भूमिका खेल्नुपर्छ र त्यसको लागि राम्रो अवसर पनि पाएको छ अहिले नेपालले। अहिले विभिन्न फोरममा चाहिँ नेपालले, इन्टरनेसनल फोरममा चाहिँ नेपालले चेयरको भूमिका पाएको छ हैन एउटा। अनि अर्को चाहिँ तपाईँ नेपाल यो मैले अघि भने जस्तै अति कम विकसित देशबाट विकसित देशमा स्तर उन्नति हुँदैछ। त्यो स्तरीय उन्नति हुँदाखेरि अहिले हामीले पाएको फेसिलिटीहरू चाहिँ गुमाउँदैछौँ। हामीले त्यो फेसिलिटीको जुन हामीले क्षति भोग्छौँ त्यो क्षतिलाई कम्पेन्सेट गर्नको लागि पनि हामीले काम गर्नुपर्छ र त्यसको लागि सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि कानुनी रूपमा चाहिँ हामी तयार हुनु पर्यो। कसरी हामीले रैथाने ज्ञानलाई, इन्डिजिनस नलेजलाई चाहिँ बचाउन सक्छौँ र त्यसलाई कसरी हामीले प्रमोट गर्न सक्छौँ भन्ने बोथ घरेलु मार्केटमा पनि त्यस्तै गरेर तपाईँको अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले भूमिका खेल्नु पर्यो। मैले यहीँ रोकेँ। हस्, धन्यवाद।
धन्यवाद सुभाषजी। हामीसँग अब 15 मिनट समय छ। उहाँहरूको कुरा सुन्नुभयो, अब तपाईँहरूको मनमा लागेको जिज्ञासा पालै पालो हात उठाएर कसलाई प्रश्न गर्नुभएको हो भन्नुहोला। हस्,
धन्यवाद। यहाँ रैथाने ज्ञानको छलफल सुन्यो। अलिकति रैथाने ज्ञान र यो आदिवासी ज्ञानलाई अलिकति गोलमटोल तरिकाले भनिएको कि जस्तो लाग्यो। ठ्याक्कै यहाँहरू विज्ञ पनि हुनुहुन्छ, त्यो सम्बन्धी काम पनि गर्नुभएको छ। कहिलेकाहीँ के हुँदो रहेछ भने रैथाने ज्ञान भन्दै गर्दाखेरि चाहिँ फेरि इन्डिजिनियस ज्ञानको चाहिँ
तपाईँको प्रश्न चाहिँ ठ्याक्कै छोटो समयमा भनिदिनु होला।
इन्डिजिनियस ज्ञानमा चाहिँ ओभरल्याप भएर अनि इन्डिजिनियसको राइटमा चाहिँ असर गर्दो रहेछ। त्यस कारण ठ्याक्कै योमा चाहिँ फरक के हो भनेर भनिदिनु हुन म चाहिँ तिनजना मध्ये जसले भनिदिनुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम विष्णु गुरुङ एकता। मैले के बुझ्न चाहेँ भने यत्रो रैथाने युनिभर्सिटीको कन्सेप्ट ल्याइराख्नु भएको छ, यसमा राज्यले कतिको चासो दिइरहेको छ र प्रदेश सरकारको भूमिका कस्तो भइरहेको छ त्यो बुझ्न पाए राम्रो हुन्थ्यो। धन्यवाद।
Thank you so much. समय घर्किसकेको छ, म छोटकरीमा राख्छु। रैथाने नलेज चाहिँ, हजुर मेरो नाम सन्तोष नेउपाने।
नाम,
यो रैथाने ज्ञानलाई टेक्नोलोजीसँग जोड्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ। रैथाने ज्ञानहरू छन् तर त्यसलाई टेक्नोलोजीसँग नजोड्दाखेरि चाहिँ त्यो आधुनिक समाजले त्यो कुरालाई क्यारी गर्न नसक्ने वा त्यसभित्र भएका चाहिँ खराबी कुराहरूलाई हामीले बोकेर हिँडिराखेको अवस्थाले पक्कै पनि त्यो रैथाने ज्ञानलाई चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर गर्न रोकिएको हो भन्ने चाहिँ मैले मेरो ठम्याइ छ। यसमा चाहिँ टेक्नोलोजीसँग कसरी जोड्न सकिन्छ र के के कुराहरू चाहिँ गर्नुपर्छ, गर्न सकिन्छ हाम्रो तहबाट र गभर्मेन्टको तहबाट, यो दुइटै कुरा राखिदिनुका निम्ति म अनुरोध गर्छु।
यो चाहिँ लास्ट क्वेसन गरौँ होला है,
धन्यवाद, नमस्कार। मेरो नाम विशु केसी। म क्वेसन भन्दा नि अहिले प्याटेन्ट राइटको विषयमा कुरा उठ्या हुनाले मलाई अलि लिटिल बिट करेक्सन गर्न मन लाएर मैले बोल्न खोजेको हुँ। यहाँले प्याटेन्ट राइटको कुरा आयो। प्याटेन्ट राइट चाहिँ नि अब यो ट्रेडिसनल नलेज वा रैथाने वा जे भन्नुहोस् इन्डिजिनियस नलेजलाई प्रोटेक्सन गर्ने टुल्स होइन। प्याटेन्ट राइटले बिल्कुल न्यू इन्भेन्सनलाई त्यसले प्रोटेक्सन गर्छ। त्यसैले गर्दाखेरि यो प्याटेन्ट राइट वा प्याटेन्ट डिजाइन ट्रेडमार्क वा ट्रेडिसनल इन्टेलेक्चुअल प्रपर्टीको टुल्स बाहेक हाम्रो traditional knowledge, traditional cultural expression वा हाम्रो जेनेटिक रिसोर्सहरू जुन छ त्यसलाई पनि कसरी प्रोटेक्सन गर्ने र विषयमा चाहिँ इन्टरनेसनली बहस भइरहेको सन्दर्भ र हामीले पनि प्याटेन्ट राइट खोज्नु भन्दाखेरि कतिपय मुलुकले आफ्नो किसिमको कानुन बनाएर स्यु जेनेरेसन कानुन बनाएर चाहिँ नि यस्ता किसिमका हाम्रा नलेजहरूलाई प्रोटेक्सन गर्ने, त्यसमा दुईवटा प्रपोजलले गरेको छ।
छोटोमा भन्नुहोला ल।
म करेक्सन गर्नको लागि यो अभियानको लागि पनि उपयुक्त हुन्छ भन्ने मैले बोल्न लागेको छु। हामीले माग उठाउनु पर्ने कुरा के छ भनेदेखि हाम्रो ट्रेडिसनल नलेजहरूलाई प्रोटेक्सन गर्नको लागि आफ्नो किसिमको कानुन बनाएर यसलाई एउटा डिफेन्सिभको रूपमा यसको पाइरेसी हुन नपाओस् भनेर यसलाई डकुमेन्टेसन गर्ने डिफेन्सिभ पर्पोजको लागि, अर्को यसबाट चाहिँ बेनिफिट सेयरिङको लागि सम्बन्धित समुदायको वा सम्बन्धित चाहिने जसको ज्ञान हो उसले बेनिफिट सेयरिङ कसरी गर्न सकिन्छ भनेर आफ्नो किसिमको कानुन बनाउने एउटा, अर्को चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ यो विषयमा डिबेट भइरहेछ, त्यसले चाहिँ एउटा नयाँ किसिमको एउटा रुल्स रेगुलेसन बन्ने, कन्भेन्सन बन्ने प्रक्रिया पनि छ। त्यो बन्यो भने हामी त्यसको पार्टी भएर हामी फाइदा लिन सकौँला। अन्यथा हाम्रो मुलुकले यसको लागि छुट्टै किसिमको कानुनी व्यवस्था एज लाइक प्याटेन्टको भन्दा फरक किसिमले हामीले यस कसरी बेनिफिट लिन्छ भन्ने त्यो अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ कि जस्तो लाग्छ मलाई। धन्यवाद।
अब हामीसँग एकदमै थोरै समय छ, त्यसैले गर्दाखेरि प्रश्न आएको छ, कसले पहिला रेस्पोन्स गर्नुहुन्छ? सुरेश सर,
यसमा अब खास गरी यो रैथाने ज्ञानलाई प्रविधिमा जोड्ने कुराहरू लगायत प्याटेन्ट राइटको कुराहरू आइहाल्यो होइन। विश्वजीले भन्नुभयो उहाँ आफै लामो समय प्याटेन्ट राइट्सको त्यही क्षेत्रमा त्यही विभागमै बसेर लामो काम गर्नुभयो, नेतृत्व गर्नुभयो। त्यो भएर मलाई यो सायद कम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि अब कसको चासो भन्ने म्याडमको मेरो प्रश्न, अब यहाँ विष्णुले भन्नुभएको कुरामा दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ ओभरल्याप हुन्छ, रैथाने ज्ञान स्थानीय ज्ञानको अथवा रैथाने ज्ञानको सबसेट्स हो इन्डिजिनस नलेज पनि। अब हामीले इन्डिजिनस नलेजलाई कसरी परिभाषित गऱ्यौँ भन्दाखेरि खास समुदायले खास निश्चित प्रकृति अथवा वातावरणमा बसेर निर्माण गरेको ज्ञान, जुन ज्ञान चाहिँ सांस्कृतिक व्यवहारको रूपमा अभिव्यक्त भइरहेको हुन्छ, सांस्कृतिक रूपमा अभिव्यक्त भइरहेको हुन्छ, त्यो रिचुअलहरूको रूपमा होइन, त्यसरी अभिव्यक्त भइरहेको हुन्छ। त्यो खालको ज्ञान परम्पराहरू चाहिँ आदिवासी ज्ञान र त्यो खास गरी त्यो अघि प्रकृति र संस्कृतिसँग सम्बन्धित अथवा त्यसबाट निश्रित ज्ञानहरूको कुराहरूलाई आदिवासी ज्ञान भनेर नर्मल्ली भनेको सामान्यतया त्यसरी परिभाषित गरिन्छ भने स्थानीय ज्ञान चाहिँ अब यो नेपालमा समस्या कस्तो छ भने हामीले आदिवासी भन्यो भने फेरि सरकारी परिभाषामा जानुपर्छ क्या। अघि जुम्लाको क्षेत्रीयहरू दलितहरूले गरेको जुन ज्ञान छ त्यो मैले त्यसलाई रैथाने ज्ञान भने त्यो आदिवासी ज्ञान किन हुन सक्दैन? किन हाम्रो परिभाषाले चाहिँ अर्कै भन्छ। त्यसले गर्दा नेपालको आदिवासीहरूको परिभाषा आफैमा एकदमै साँघुरो भएको कारणले गर्दाखेरि हामीलाई त्यो इन्डिजिनस नलेजको बारेमा कुरा गर्न एकदम गाह्रो हुन्छ। तर कुरा के भने स्थानीय ज्ञान भने चाहिँ अघि भने जस्तो त्यो आदिवासी समूहको ज्ञान भयो भने आदिवासी ज्ञान हुन्छ, त्यो आदिवासी समूहको ज्ञान पनि हुनसक्छ, अन्यको ज्ञान पनि हुनसक्छ। त्यो चाहिँ लोकल्ली जेनेरेटेड ज्ञान होइन, लोकल्ली जेनेरेटेड ज्ञान र त्यो स्थानीय ज्ञानमा पनि अघि भने जस्तो विश्वास परम्पराका कुराहरू पनि हुन सक्छन्, तपाईँको यो प्रविधिका कुरा पनि हुन सक्छन्, अनि त्यसपछि जीविकोपार्जनसँग जोडिएका कुरा पनि हुन्छन्, प्रकृतिहरूलाई कसरी बुझ्ने र संरक्षण गर्ने भन्ने कुरा पनि हुन सक्छन्, खेती कसरी गर्ने भन्ने कुरा पनि हुन सक्छन्, कसरी त्यो तपाईँको चाहिँ भनौँ न उदाहरणको लागि गिट्ठा भ्याकुरहरू, सामान्यतया गिट्ठा भ्याकुरहरू टिपेर त्यसलाई चाहिँ खान योग्य बनाउने ज्ञान जुन छ नि त्यो एकदमै महत्त्वपूर्ण ज्ञान छ, जसले पाए त्यसले सक्दैन होइन। त्यो पनि आदिवासी ज्ञान के अरे यो के भन्छ तपाईँको रैथाने ज्ञानहरूभित्र पऱ्यो भन्दाखेरि रैथाने ज्ञान अलिक बृहत्तर हुने होला अनि आदिवासी ज्ञान हुने अलिकति त्यो परिभाषा गर्ने हिसाबले चाहिँ त्यसको घेरा अलिक सानो हुने होला। यद्यपि ज्ञानको महत्त्वमा यो ज्ञान महत्त्व र यसको चाहिँ कम महत्त्वको भन्ने त हुँदै हुँदैन। म अहिले यति नै भन्छु होला।
छोटोमा ल,
मैले चाहिँ मलाई एउटा क्वेसन चाहिँ सरकारको पर्सपेक्टिभ के छ, राज्यको भूमिका के कस्तो भयो भन्दाखेरि हामीले अभियान चलाएको लगभग लगभग 4-5 वर्ष जति भयो। यसमा चाहिँ हामीले सुरुमा चाहिँ इन्डिभिजुअली गयौँ, गइसकेपछि पछि यसरी भएन इन्स्टिट्युसनलाइज गरेर चाहिँ जाऊँ भन्दाखेरि हामीले रैथाने सम्पदा प्रतिष्ठान चाहिँ हामीले गठन गऱ्यौँ। त्यहाँबाट गठन गर्दै जाँदाखेरि नेपाल सरकारसँग इन्टरभेन्सन गर्दै जाँदाखेरि अब एउटा कमिटी चाहिँ गठन गरिदिनु भयो। तर कमिटी के भएन, सम्भाव्यता अध्ययन समितिको बजेट पनि राष्ट्रले के अरे अर्थ मन्त्रालयबाट पास भएन भनेर त्यो पनि कटौती गरी हामी फ्री अफ कस्टमा काम गर्ने होइन, यो हाम्रो अभियान हो भनेर। अहिले तयारी समिति चाहिँ यस्तो अवस्थामा छ कि गठन चाहिँ गर्यो, नाम चाहिँ दियो, तर त्यसको फर्दर प्रोसेस सरकारबाट कुनै पनि इनिसिएसन भएको छैन। हामीले त्यही प्रतिष्ठानका लगायतका जति पनि हामी अभियन्ताहरू छौँ, अभियन्ताको पहलमा मात्र हामी तपाईँ यसरी प्रोग्रामहरूमा अरू अरूमा चाहिँ गरिरहेछौँ। र हामीले नेपालमा जति पनि युनिभर्सिटीहरू छ त्यो युनिभर्सिटीहरूसँग सहकार्य गर्दै जाँदाखेरि एउटा खुसीको कुरा चाहिँ के छ भने काठमाडौँ युनिभर्सिटीले चाहिँ इन्डिजिनियस स्टडी भनेर चाहिँ अहिले पहल गरिरहेछ, पाठ्यक्रम विकास गरिरहेछ। खैर अब हामीले त्यो जुन कुरा जुन हिसाबमा हामीले इन्टरभेन्सन गरिरहेछौँ, जस्तो खालको कुरा गरिरहेछौँ, त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन, तर केहीले चाहिँ इनिसिएट गरिरहेछ, त्यो खुसीको कुरा हो।
छोटोमा।
तर राज्यको तर्फबाटको भूमिका चाहिँ रैथाने सिप कला प्रवर्धन गर्ने धेरै अभियन्ताहरूलाई त्यो कुरा बुझ्नु पनि भएको छ होला, यहाँ पनि उपस्थित हुनुहुन्छ होला। मैले लास्टमा सोध्नु भएको क्वेसनमा चाहिँ म जान्छु। जुन इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको एकदम भेग कुरा हो क्या, त्यो व्यक्तिले इनोभेटिभ कुराहरू मात्र लिने कुरा हुँदैन, जियोग्राफिकल इन्डिकेसनको कुरा हुन्छ। नेपाल राज्यले नै पनि जस्तै त्यहाँ धेरै डब्लुटिओले गरिरहेको छ बिजनेस सेक्टरमा, विपो छ होइन, वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन छ, त्यहाँ धेरै संयन्त्रहरू छन् जहाँ राज्यले पनि आफ्नो कन्ट्रीमा भएको कुराहरूलाई चाहिँ लिस्ट गर्नु सक्छ है। एकदम इक्जाम्पलको रूपमा बासमती राइस अमेरिकाले जब तपाईँको प्याटेन्सी राइट लियो, त्यसपछि इन्डियाले होइन यो तिम्रो ओरिजिनालिटी होइन मेरो भनेर विपोमा फाइट ब्याक गरेर अहिले बासमती राइसको प्याटेन्सी राइट चाहिँ इन्डियासँग छ। सो यस्तो धेरै भेग कुरा छन् जसले चाहिँ हामी इन्टेलेक्चुअल प्रपर्टी राइटको कुरा चाहिँ हाम्रो इकोनोमिक राइट र एथिकल राइटलाई प्रोटेक्सन गर्ने भएको हुनाले त्यो समुदायले पनि लिन सक्छ, कुनै चाहिँ सीमित एरियाले पनि लिन सक्छ। फर इक्जाम्पल इलामको चिया भन्ने बित्तिकै हामीले एकदमै इलामको चिया भनेपछि के बुझ्छौँ त भन्दाखेरि एकदम राम्रो हो त्यहाँको, त्यो पनि एउटा इन्डिकेसन हुनसक्छ। त्यस्तो कुराहरूको पनि हामीले रेजिस्ट्रेसन गराउन सक्छौँ। त्यसैले यसलाई चाहिँ एकदम भेग रूपमा हेर्दै गयो भने यो कुराहरूलाई पनि लिन सकिन्छ।
छोटो छोटो।
मैले चाहिँ त्यो पर्सपेक्टिभमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइटको कुरा गरेको थिएँ। मैले यति नै राख्छु। धन्यवाद।
सुभाषजी, तपाईँको 1 मिनटमा सक्नु पर्यो, हामीसँग टाइम छैन।
म चाहिँ लास्टमा बोल्ने अनि कता कता चाहिँ त्यो समयको उसमा परे जस्तो लाग्छ। मैले धेरै समय लिँदैन होइन, उहाँ सरले र उहाँ अर्को नवीन के भन्नुभएको थियो उहाँले भनेको कुरा सँगै जोडेर म चाहिँ टेक्निकल्ली त्यो कानुनको कुरा लको कुरा आउँदाखेरि म त्यस्तो तपाईँसँग मेरो फरक मत छैन होइन मेरो त्यसमा। र अघि मैले धेरै समय अलि भएको भए अझै मैले त्यसमा थप कुरा पनि गर्थेँ। तर अलिकति हामीले यो इन्टेलेक्चुअल प्रोपर्टी राइट टेक्नोलोजी भन्दाखेरि एकजना विद्वानले के भन्नुभयो भने तपाईँको जस्तै यो छाला उत्पादन गर्ने नेपालमा दलितहरूले चाहिँ तपाईँको छाला उत्पादन गर्छन् होइन, त्यसलाई चाहिँ प्राकृतिक नलेज भन्नुभयो, त्यसलाई चाहिँ उहाँले टेक्नोलोजी मान्नु भएन है। अब त्यो टेक्नोलोजी हो कि होइन भनेर हेर्नुभयो भने तपाईँको छाला प्रशोधन गर्ने जुन प्रक्रिया दलितहरूको छ त्यसमा चाहिँ चुन ढुङ्गाको प्रयोग हुन्छ, अमलाको बोक्राको प्रयोग हुन्छ। अब तपाईँले त्यति बेलाको साइन्स हो नि यो अहिलेको मोडर्न साइन्स त होइन, यो त तपाईँको प्राचीन समयको साइन्स हो। अब त्यो प्राचीन समयको साइन्सलाई राज्यले अथवा यहाँको प्राइभेट सेक्टरले अथवा यहाँको एक्टरहरूले त्यसको अध्ययन गरेर त्यसलाई फर्मुलाइज गर्नु पर्थ्यो कि पर्दैन थियो होइन? अब टेक्नोलोजी भनेको के हो, राज्यले त्यसलाई किन फर्मुलाइज गरेन होइन? त्यसलाई फर्मुलाइज गर्नुको सट्टा त्यो छाला प्रशोधन गर्ने समुदायलाई तपाईँको के गर्यो, उल्टै के भन्छ विभेद गरेर होइन उसलाई चाहिँ त्यसबाट विस्थापित गर्ने भूमिका निभाइदियो र त्यही टेक्नोलोजी बाहिरबाट ल्याएर चाहिँ हामीले प्रयोग गरिराखेका छौँ अहिले। भनेपछि अब त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइटमा त्यसलाई कसरी फिट गर्ने? नेपालको जुन अमला होइन, अहिले हामीले पर्यावरणको कुरा गर्दैछौँ, दिगो विकासको कुरा गर्दैछौँ भने त्यो दिगो विकासलाई त्यसले पो मलाई थाहा छैन गर्थ्यो कि गर्दैन थियो, हामीले त्यसलाई कहिले पनि एक्सपेरिमेन्ट गरेनौँ होइन। त्यसलाई चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर त्यसलाई फर्मुलाइज गरेर साइन्समा ढालेको भए, त्यसका केमिकलहरू के हुन् त्यो निकालेको भए सायद हामीसँग छालाको के भन्छ इन्टेलेक्चुअल प्रोपर्टी राइट पनि हुन्थ्यो, हामीसँग छाला उत्पादन गर्ने टेक्नोलोजी पनि हुन्थ्यो र हामी छालामा चाहिँ तपाईँको इम्पोर्ट गरेर व्यापार घाटामा जानुपर्ने अवस्था पनि हुँदैन थियो होला होइन। अब त्यसलाई चाहिँ हामीले टेक्नोलोजी इन्टेलेक्चुअल प्रोपर्टी राइटको लागि त्यसरी बुझ्नुपर्छ भनेर मैले यति नै भने। हस्, धन्यवाद।
तिनैजना वक्ताहरूलाई पनि धेरै धन्यवाद र सुनेर एकदम धैर्यताका साथ सुनिदिनु भएकोमा दर्शक दीर्घामा बस्नुभएका सम्पूर्णलाई पनि धन्यवाद। वास्तवमा यो रैथाने ज्ञान सुरेश सरले भने जस्तै यो अनुष्ठान विभिन्न संस्कृतिमा पनि व्यक्त हुन्छ। त्यसैले गर्दा यो रैथाने ज्ञान चाहिँ कहिले पनि एक्सट्र्याक्टिभ हुँदैन र यो को-क्रिएसनमा विश्वास गर्छ र एकले अर्कालाई हेरचाह गरेर यो पारस्परिकता भनिन्छ, रेसिप्रोसिटी र पारस्परिकता कल्याण म्युचुअल वेलबिङमा चाहिँ विश्वास गर्छ। सबैलाई एकदमै धेरै धेरै धन्यवाद। हस्, thank you.